नमस्कार। आजको एपिसोडमा हामीले यस्तो अतिथि निम्त्याएका छौँ जसले 58 वर्षको उमेरमा प्लस टूमा एडमिसन गर्नुभयो, त्यो पनि क्यान्सरसँग सङ्घर्ष गर्दै। र उहाँ 58 वर्षको उमेरमा प्लस टूमा एडमिसन गरेर त्यसपछि उहाँले प्लस टू पास गरेर बिएलएलबी पास गरेर अहिले कानुनको प्र्याक्टिस गर्दै हुनुहुन्छ। र उहाँले अहिलेसम्म 69वटा साहित्यिक सिर्जनाका पुस्तकहरू पनि लेखिसक्नु भएको छ। र उहाँ हुनुहुन्छ शान्ति चौधरी। र उहाँका जीवनका अनेक खण्डहरू छन् जुन चाहिँ हामीलाई एकदमै प्रेरणादायी हुनेछन् भन्ने हामीले आशा राखेका छौँ। र उहाँ यस्तो व्यक्ति हो जसले वृद्धाश्रममा पनि आश्रय माग्न जाँदाखेरि उहाँ कानुनको विद्यार्थी भएकै कारणले उहाँ चाहिँ त्यो आश्रममा आश्रय लिन सक्नु भएन र त्यहाँ पाउनु भएन लगायत विषयमा सम्बन्धित रहेर हामी उहाँसँग गफ गर्दैछौँ र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ शान्तिजी, सन्चै हुनुहुन्छ?
धन्यवाद। हजुर,
हजुर अहिले कति वर्षको हुनुभयो?
म 70 वर्ष पुरा गरेँ।
यस्तो के भयो जसले चाहिँ 58 वर्षको उमेरमा यहाँले कक्षा 11मा चाहिँ एडमिसन गर्नुभयो र एसएलसी कति सालमा पास गर्नुभएको थियो?
2032 सालमा।
अनि कक्षा 11मा एडमिसन?
2071 सालमा।
लगभग 40 वर्ष।
40 वर्ष।
40 वर्षपछि यहाँलाई चाहिँ म कक्षा 11बाट चाहिँ आफ्नो उच्च शिक्षा कन्टिन्यू गरौँ भन्ने लाग्यो। यस्तो के भयो जसले चाहिँ 40 वर्षपछि फेरि यहाँले पढ्न चाहिँ इच्छा शक्ति जगायो या केही कारण थियो?
कारण थियो भावनाजी।
हजुर।
किनभने मेरो शैक्षिक योग्यता थिएन, म एउटा साहित्यकार थिएँ। म साहित्यकारको हिसाबले गर्दाखेरि भनौँ न, मैले पुरस्कार सम्मानहरू सबै पाएँ, तर कहीँ पनि राज्यबाट या सम्बन्धित निकायहरूबाट कुनै एउटा भनौँ न त्यसको मेरो मूल्याङ्कन भएन, कुनै स्थायी तत्त्व पाएन। अनि त्यसैले अब भनौँ न त्यो एक्सपेक्टेसन त थियो, मैले धेरै किताब लेखिसकेँ, त्यसमा म थारू महिलाको होइन केही त मलाई अब होला, मेरो अब साहित्यकारको नाताले मेरो लक्ष्य चाहिँ नि के थियो, प्रज्ञा प्रतिष्ठानै थियो। अब मैले धेरै किताब लेखिसकेँ, म प्रज्ञा प्रतिष्ठानमा त मलाई पक्कै लिएर आउँछ होला, जहिले पनि त्यही आशा, प्रज्ञा प्रतिष्ठान जानुपर्ने होइन, साहित्यकार भएपछि धेरै पुस्तक लेखेपछि। तर सबैले त्यही भन्ने, अब तपाईँको चाहिँ नि प्रज्ञा प्रतिष्ठानमा पक्कै हुन्छ भन्ने। अनि त्यो प्रोफाइलहरू बनायो, मन्त्री माननीयहरूका दौडियो, जे जे अब भनौँ न मन्त्री माननीयको सिफारिस बिना पाउँदैन भन्ने भयो, दौडिराख्यो। अनि फेरि त्यसको परिणाम आउँदाखेरि त्यसमा कहीँ पनि नहुने, कुनै सदस्यता, कुनै प्राज्ञ, कुनै सदस्य कहीँ नहुने, अनि सधैँ मात्रै यस्तो हुने भएपछि पछि चाहिँ नि आफैले मूल्याङ्कन गरेँ, मेरो त शैक्षिक योग्यता रहन्छ नि त, आफैले भने, मलाई कसैले भनेनन् कि मैले महसुस गरेँ किन म असफल भइरहेको छु त, यो म किन प्रज्ञा प्रतिष्ठानमा म कुनै चाहिँ नि भनौँ न एउटा सदस्य या कुनै जिम्मेदारी पदमा मलाई चाहिँ नि सरकार या कसैले ल्याउँदैन त यति पुस्तक लेखेर पनि। कारण के रहेछ भने मेरो शैक्षिक योग्यता छैन रहेछ भनेपछि। अनि 2071 सालमा जब प्रज्ञा प्रतिष्ठानमा जब नाम आएन, त्यसपछि त मेरो दुईटा कुरा चाहिँ नि मैले कमजोरी भेटेँ, शैक्षिक योग्यता। अनि मैले त्यो बेला नै भनौँ आफूलाई दृढ निश्चित गरेँ कि मैले पढ्नुपर्छ, एउटा पढ्नुपर्छ। र अर्को कुरा के छ भने त्यो राजनीतिक पार्टीको चाहिँ ब्याकिङ नभइकन कोही पनि अहिलेसम्म ठुलो ठाउँमा नपुग्ने, मेरो दुइटै शून्य, राजनीतिक पार्टीको ब्याकिङ पनि छैन, राजनीतिक पार्टीमा पनि आफू नभएको र शैक्षिक योग्यता पनि नभएको।
अनि पढाइ चाहिँ किन छोड्नुभयो? यति पढाइमा इन्ट्रेस्ट भएको मान्छेले 2032 सालमा एसएलसी पास गरेको मान्छेले किन पढाइ छोड्नु पर्यो?
म त आफूलाई भनौँ न सौभाग्यशाली मान्छु कि मैले 32 सालमा कमसेकम मेरो विवाहपछि त मैले कमसेकम एसएलसीसम्म त पास गरेँ।
विवाहसम्म? हजुर।
विवाह पछि पास गरेको।
ए, विवाह पछि, हजुर।
विवाह पछि पास गरेको, किनभने मेरो विवाह त 2029 सालमै मेरो भनौँ न सामाजिक रीति अनुसार बिहा भइसकेको थियो।
हजुर, कति वर्षको हुनुहुन्थ्यो? हजुर, कति वर्ष?
म त्यो बेला यस्तै होला 15, 16, 17 जे होस्, त्यही उमेर थियो, त्योभन्दा बढी थिएन।
अनि विवाहपछि चाहिँ पढ्न पाउनु भएन?
पढ्न कहाँ पाउने त्यो बेला त हाम्रो बारा जिल्लामा या हाम्रो थारू समाजमा त कस्तो थियो भने घुँघट प्रथा थियो, अर्काको अनुहार नहेर्ने, हेर्न हुँदैन भन्ने थियो, सबै बुहारीले काम गर्नु पर्थ्यो, पढाइ त झन् पढ्नै हुँदैन, छोरी जातले त कुनै छोरीले त पढ्नु हुँदैन त बुहारीले कहाँबाट पढ्न पाउने।
अनि यहाँको पृष्ठभूमि बताइदिनुहोस् न, बिहेपछिको घटनाक्रमहरू जसले चाहिँ यहाँको जन्म कहाँ भएको थियो?
मेरो जन्म चाहिँ नि 2012 सालमा काठमाडौँमा भएको।
ए, काठमाडौँमा भनेपछि हजुरको स्कुलिङ काठमाडौँमै हो?
हजुर। स्कुल चाहिँ नि काठमाडौँ, कन्या हाई स्कुल लैनचौर।
कुन स्कुलमा पढ्नु भएको? ए, अनि त्यसपछि विवाहपछि चाहिँ बुहारी भइसकेपछिका घटना परिघटनाहरू के के भए?
अब पढ्दै थिएँ, पढ्दै थियो, एकैचोटि चाहिँ नि मलाई अब भनौँ न गाउँ लगियो। यताबाट काठमाडौँबाट जाडोको छुट्टीमा म वीरगन्ज थिएँ, वीरगन्जबाट मलाई एकैचोटि बारा जिल्लाको आफ्नो गाउँ जुन करहिया भन्ने गाउँमा लग्यो। गाउँमा लगेपछि त मेरो बिहा गराइदियो।
यहाँको परिवार एजुकेटेड हुनुहुन्थ्यो?
शिक्षित। र अहिलेसम्म पनि मलाई त्यही चाहिँ नि भन्नु न एउटा प्रश्न उनीहरूलाई गर्ने गर्छु मेरो माइतीमा, तिमीहरू शिक्षित थियौ तैपनि मलाई किन बिहा गरिदियो सानै उमेरमा, किन सानो उमेरमा बिहा गरिदियो भने मलाई प्रश्नहरू उहाँहरूसँग सधैँ रहन्छ एउटा।
अनि हजुरको श्रीमानले के गर्नुहुन्थ्यो?
उसमा जनकपुर चुरोट कारखानामा चाहिँ सर्भिस गर्।
अनि हजुरले भने जस्तो कि सायद उमेर पनि धेरै डिफ्रेन्सेस थियो
हजुर थियो,
हजुरको र हजुरको श्रीमानको।
किनभने मेरो बिहा हुँदाखेरि उसको जेठी श्रीमती थियो।
ए, भनेपछि हजुर सेकेन्ड म्यारिज हुनुहुन्थ्यो।
मेरो बिहा चाहिँ नि हजुर
किन त्यस्तो चाहिँ?
अब त्यो आफूलाई त थाहा भएन होइन, अब पछि बिहा गरेर गाउँ जाँदाखेरि थाहा भयो कि पहिला श्रीमती चाहिँ नि अलिकति भनौँ न गाउँले अलि नपढेको हुनाले अलिकति केही पढेको, अलिकति जान्ने सुन्ने यस्तो चाहिँ केटी चाहिन्छ भनेर खोजी गरेको हुनाले त्यसको सन्दर्भमा म चाहिँ नि भेटिएको हो।
अनि त्यसपछि बुहारी भइसकेपछिको सङ्घर्षहरू के के थिए?
बुहारी भएपछिको सङ्घर्ष त आकाश जमिनको फरक भयो, आकाश जमिनको फरक भयो।
हजुर भन्नुहोस् न।
जस्तो अब एउटा मैले भनौँ न भोगेको एउटा त के थियो भने त्यो मेरो जुन श्रीमान थियो रक्सी असाध्यै खानुहुन्थ्यो, रक्सी खाने र फेरि अब भनौँ न बुहारीले सबैभन्दा अन्तिम समयमा सबैले खाइसकेपछि खानु पाइन्थ्यो। त्यो चाहिँ सबै कुरा भनौँ न त्यो भेदभावहरू मैले देखेँ। जस्तो अनि त्यो दुःख पीडाहरू जुन हुन्थ्यो म यस्तो लेख्ने गर्थेँ त्यो बेला। अब मेरो त्यो त्यही बेला लेख्न चाहिँ सुरु भयो भनौँ न। त्यो अब साथीहरू पनि कोही नभए नपाएको लेख्ने गर्थेँ। लेख्ने गर्दाखेरि अनि म चाहिँ त्यो छाप्नलाई त्यो छाप्ने त्यो पत्रिकामा पुग्थ्यो, त्यो कविताहरू लेखहरू छाप्नलाई दिन पुग्थेँ। अनि त्यो बेला आउँदाखेरि अब कहिले न कहिले देखिहाल्थेँ, वर्ष कसैले नदेखोस् भन्ने हुन्थ्यो तर देखिहाल्थेँ। देखेपछि अब आरोप हुन्थ्यो, यो चाहिँ लोग्ने मान्छेहरूसँग भेट्न गयो, यो चाहिँ यसको चाहिँ कतिवटा लोग्ने मान्छेसँग यसको सङ्गत छ, लोग्ने नभएको बेलामा यो बाहिर चाहिँ नि लोग्ने मान्छे, यस्तै कुराहरू आरोपहरू लाग्थ्यो।
अनि यहाँ सँगसँगै अरू बुहारीहरूले कस्तो कस्तो दुर्व्यवहारहरू या डिस्क्रिमिनेसनहरू भोग
त्यो सबैभन्दा कान्छी बुहारी भएको हुनाले सबैको काम गरिदिनु पर्थ्यो।
हजुरले चाहिँ?
सबै काम गर्न मलाई मन गर्नै पर्थ्यो, नगरेर सुकै थिएन, गर्नै पर्ने होइन, गर्दिनँ भन्न त पाइएन, गर्नु पर्थ्यो। तर सबैभन्दा मलाई त्यो सबै काम जतिसुकै गाह्रो काम गरे तापनि सबैभन्दा मलाई चाहिँ नि मसला पिन्ने चाहिँ नि जस्तो कुरा गाह्रो र त्यो कहिले पनि नपरोस् भन्थे। किनभने त्यो थारूहरू या मसला धेरै खाने अनि खुर्सानी धेरै पिनाउँथे कि अनि त्यो खुर्सानी भएको मसला पिन्दाखेरि एउटा घरको होइन, उसको अब अर्को जेठानीको, अर्को जेठानीको, सब जेठानीहरूको मसला पिन्दा पिन्दा त त्यो भनौँ त्यो हात खुर्सानीले पोलेर कति त बाल्टिनमा चाहिँ त्यो हात डुबाउनु पर्थ्यो।
पोल्थ्यो।
त्यसैले त्यो चाहिँ नि म कहिले बिर्सिन सक्दिनँ।
त्यति बेलाका महिलाहरूले चाहिँ भोग्नु परेका समस्याहरू के के थिए? यहाँको जुन जति बेला यहाँ बुहारी हुनुहुन्थ्यो लगभग यो 29-30 सालमा यहाँले एउटा भन्नुभएको थियो नि कि एउटा बुहारीले चाहिँ आत्महत्या गर्ने या के यस्तो घटना सुनाउनु भएको थियो अफलाइनमा अघि नै?
भावनाजी, यो चाहिँ नि मेरो बारा जिल्लाको गढल गाउँमा जहाँ मलाई चाहिँ नि बिहा गरेर दियो, त्यो गाउँ जाँदाखेरि त्यो आकाश पातालको फरक थियो। त्यो गाउँमा चाहिँ नि कस्तो भने धनी र गरिबमा चाहिँ धेरै विभेद थियो। त्यो धनीहरू चाहिँ नि साहुहरू कहलाउँथे, अरू गरिबहरू चाहिँ गरिबहरू भयो। अनि त्यहाँ कस्तो थियो भने त्यहाँनिर जति पनि गरिबका चाहिँ नि राम्रा राम्रा छोरीहरू भयो, बुहारीहरू भयो, तिनीहरूलाई चाहिँ के गर्थ्यो भने त्यो धनीहरूले उनीहरूलाई अब भनौँ न शारीरिक सम्बन्ध राख्न खोज्ने या उनीहरू शारीरिक सम्बन्ध राखेर उनीहरूलाई गर्भवती तुल्याइदिने। त्यस्तो भएपछि त त्यो पछि त्यो महिलाहरू चाहिँ मर्न बाध्य हुन्थ्यो। र त्यो गढल गाउँमा एउटा तियर नदी थियो, ठुलो तियर नदी। त्यो तियर नदीमा अनि मै हुँदाखेरि नै कति मेरो अब पढ्ने नन्द भयो, कोही चाहिँ नि आमाज्यूहरू चाहिँ नि भनौँ न त्यसमा यही अब त्यो जब गर्भवती भए, गर्भवती भएपछि अब त्यो बाँच्न सक्ने अवस्था भएन, त्यो भोग्नुपर्छ भनेर उनीहरूले कतिले चाहिँ नि आत्महत्या गरेर पर्छ भनेर अनि मरेको त्यो घटनाहरू भयो।
सामाजिक दुर्व्यवहार भोग्नुपर्छ भनेर। अनि यहाँले 11 चाहिँ काठमाडौँमै फेरि एडमिसन गर्नुभयो, कक्षा 11 चाहिँ?
हजुर, काठमाडौँमै 2000
अनि त्यहाँबाट कसरी निस्किनु भयो त?
त्यहाँ होइन, मैले त्यो गढल गाउँमा त्यसपछि भनौँ न आफसे आफ त्यो चाहिँ नि भनौँ न त्यो गरिबमाथि भएको शोषणहरू भयो, जस्तो त्यो शोषणहरू भयो, त्यो महिलामाथि चाहिँ नि हुने त्यो शारीरिक शोषण भयो होइन, त्यो उनीहरूमा गरिने बलात्कार भयो, त्यो यी कुराहरूले गर्दाखेरि म अलिकति विद्रोही हुन थालेँ। म जस्तो गरिबहरूले चाहिँ नि नयाँ लुगा लाउनु नपाउने, कसैले नयाँ लुगा लायो भने अब त्यो धनीहरूको अगाडि नयाँ लुगा उनीहरूले जहिले पनि झुत्रे झात्रे नै भएर बस्नुपर्ने, अनि त्यो उनीहरूलाई मन परेन भने अब लट्ठीले पिटाइ गरिदिने। अनि त्यो मलाई आफसे आफ त्यो गर्नु हुँदैन, म बुहारी हुँ, यो गाउँको बुहारी हो, घुम्टोभित्र बस्नुपर्छ भने एकदम मलाई थाहा छ। तर जब फलानालाई पिटिरहेछ भनेर सुनेपछि म आफसे आफ चाहिँ दौडेर गएर त्यो धनीहरूको त्यो पिट्नेहरूको चाहिँ लट्ठीहरू समात्न जान्थेँ म। त्यसरी लट्ठीहरू समात्थेँ, रोक्थेँ होइन। अनि त्यसपछि त्यो यी घटनाहरू भयो। अनि त्यसपछि फेरि रौदी भन्छ, रौदी थाहा छ होला। रौदी भनेपछि यो चैत वैशाख हुन्छ नि,
एकदमै गर्मी हुने,
गर्मी त गर्मी सुरुवात त भइहाल्छ, धेरै गर्मी सुक्खा यहाँ, सुक्खालाई चाहिँ नि उतातिर रौदीको समय भन्छ।
सुक्खा यामलाई भन्छ। सुक्खा, एकदमै सुक्खा।
खेतीको समय हुँदैन, खेती चाहिँ जब पानी पर्छ असार साउनदेखि नै खेती सुरु हुने।
हजुर।
खेती सुरु नहुन्जेल चाहिँ नि त्यहाँका जति पनि गरिबहरू छन् उनीहरूलाई खानालाई धौधौ हुने। त्यो बेला चाहिँ भोकमरी मैले देखेको छु, भोगेको छु, देखेको पनि छु, भोगेको पनि छु।
यहाँ आफूले पनि।
खान नपाउने, खान नपाउने भएपछि अनि खानको लागि त्यो भनौँ न तिम्रो खेत रोपेर बनियारी कटाइदिनु भनेर त्यो साहु महाजनसँग धनीहरूले धानहरू दिन्थे,
हजुर। अनि कति दिनसम्म पनि भोकै बस्नु?
ब्याजमा दिन्थे। 2 दिन 3 दिन मान्छेले चाहिँ साधारण भोक हो, यस्तो बस्नु त साधारण भोक, यति 2 दिन 3 दिन खान नपाउनु त साधारण कुरा। तर के गर्थ्यो भने त्यो बेला गाउँका महिलाहरू तिनीहरू चाहिँ के छ नदी र पोखरीमा गएर त्यो भित्रको चाहिँ नि माछा होइन, त्यो कन्दमूलहरू जस्तो हुन्छ नि, त्योहरू लिएर आएर उसिनेर खान्थे।
माछाहरू। हजुर। ए हजुर।
अनि त्यही बेला मैले देखेको हो, गढलमै देखेको हो।
मान्छेले कति त्यो अहिले अफ्रिकाको कता कताको चाहिँ नि माटोको रोटीको चाहिँ नि पोस्टहरू राखेको देखि अफ्रिकामा माटोको रोटी खान्छ, कति कुपोषणका कति गरिबीको छ। मैले त गडल गाउँमै देखाएको छु, खान नपाएपछि मान्छेले माटोको रोटी बनाउँथे, माटोको रोटी खान्थे।
यहाँले आफ्नो आँखाले देख्नु,
आँखाले मात्रै हो त, देखेकै हो नि त।
यहाँले पनि खानु पर्यो।
मलाई पनि अब भनौँ न, हाम्रो थारूहरू चाहिँ जतिसुकै विपन्न भए पनि माटोको रोटी खाएन। जस्तो मुसहर भयो, दुसाध भयो, कुमारहरू भयो, ठाकुरहरू भयो, तिनीहरू चाहिँ माटोको रोटी नै, भोक खप्न नसकेपछि माटोको रोटी बनाउँथे, खान्थे। अनि त्यो बेला चाहिँ नि मेरो जेठानीहरू पनि माटोको रोटी उनीहरूसँग लिएर आउने, केही अन्नहरू दिएर साटेर माटोको रोटी लिएर आउने, माटोको रोटी लिएर आउने अनि माटोको रोटी खान दिने। मैले त्यो माटोको रोटी कतिचोटि लिएँ, मैले त्यो खानै सकिनँ, त्यो भनौँ न निल्नै सकिनँ।
भित्र निल्न सक्नु भएन।
एकचोटि चाखौँ न खाउँ न भन्ने जस्तो लाग्थ्यो। आखिरमा त त्यो त्यहाँको गरिबीहरूले त त्यहीबाट त बाँचेका थिए। तर त्यो भाँच्दाखेरि पनि एकदम कडा हुने, ट्याक्रक्क भाँच्ने, अनि मुखमा पनि त्यो टोकेर खानुपर्ने, टाइम लाग्ने, त्यो टोक्दाखेरि आवाज आउँथ्यो, त्यो दाँतले कुटु कुटु आवाज आउँथ्यो त्यस्तो।
अनि त्यहाँबाट कसरी निस्किनु भयो फेरि?
त्यहाँबाट अब भयो, अब
यहाँले एउटा के मुद्दा पनि खेप्नु पर्यो भन्नुभएको थियो नि।
त्यो रक्सीको विरोध थिए। जस्तो भनौँ न, मेरो श्रीमान जसलाई बिहा गराइदिएको थिएँ ऊ रक्सी असाध्यै खाने, म रक्सीसँग घृणा गर्ने। र त्यहाँका चाहिँ नि त्यो भनौँ न खान होस् नहोस् त्यो पुरुषहरू चाहिँ सबै रक्सी खाने। मलाई त्यो रक्सीसँग यति चाहिँ नि घृणा हुन थाल्यो। त्यो रक्सी खाएर त्यो महिलाहरू अबेला आउने, अबेला आएर त्यो महिलाहरूलाई कुटपिट गर्ने, उनीहरू त्यो महिलाहरू भोकै बस्नुपर्ने। जस्तो मै भनौँ न, श्रीमान रक्सी भट्टीमा कति बजे खाएछ, म बिहानदेखि काम गरेकोमा चाहिँ खान नपाउने, भोको बस्नुपर्ने, भोकले मर्ला जस्तो हुने, आँखा नदेखिने अवस्था पुग्ने। अनि विद्रोह यस्तो किसिमले आयो होइन, त्यो किसिमले आयो। अनि आएपछि अब रक्सी चाहिँ नि अब विरोधहरू गर्न थालेँ मैले, रक्सी नदिनु भनेर भन्न थालेँ। भट्टी भट्टी पसलमाहरूमा गएँ, या यो गरिबलाई चाहिँ नि किन यो भन्नु, बनियारी दिँदाखेरि किन फरक, बनियारी त एकदम एउटा भनौँ न ठिक्कको दिनुपर्छ नि, बनियारीमा पनि यस्तो भेदभाव, बनियारी पनि उचित नदिनुपर्ने, ब्याजको च्याज खाने। जस्तो इनार, आफ्नै मेरो आँगनमा इनार थियो, त्यो इनार चाहिँ एकचोटि फोहोर भएपछि त्यो सफा गर्न पनि, त्यो सफा गर्नलाई पनि अनुमति लिन जानुपर्ने, त्यो इनार सफा गर्न नपाउने, जसले बनाइदिएको इनार हो त्यो मालिकका गएर अनुमति लिएर इनार सफा गर्नु। जबकि त्यो एकपल्ट यस्तो भयो, त्यो इनारको पानी यति प्रदूषित भयो कि त्यो इनारको पानी खाएर हामी सबै बिरामी पऱ्यौँ, केही खायो कि भमिट गर्ने। त्यस्तो अवस्थामा म त अलिकति केही न केही काठमाडौँमा त पढेको थिएँ नि त 8, 9, 10 सम्म। मैले अब त्यो इनारलाई सफा गर्नु भन्दाखेरि इनार त सफै गर्नु हुँदैन, त्यो जसले बनायो त्यो मालिकसँग सफा अनुमति लिएर सफा गर्नुपर्ने।
अनि यहाँ माथि के को मुद्दा लगाएका थिए?
अनि यही कुराहरू भयो है। भएपछि त अब के भयो भने गाउँमा अब जति साउजीहरू हो, धनीमानीहरूले यो शान्ति भनेको त यो कम्युनिस्ट हो भनेर भने,
यो कति सालको कुरा हो?
सामान हक खोज्ने। यो 38, 39, 40 सालदेखि तीव्र भयो। अनि त्यसपछि चाहिँ नि भनौँ न त्यो रौदीकै समयमा मैले चाहिँ नि पैदल हिँडेर कलैया गएर सिडिओमा रिपोर्ट हालेँ
ए,
कि हाम्रो गाउँमा सबै भोकमोकै चाहिँ नि बस्नु परेको छ, खानालाई केही छैन, खै सरकार हामीलाई खाना दिने हो कि होइन भनेर मैले त्यहाँ उजुरी राखेँ। हामीले खान पाइराखेका छैनौँ।
त्यो चाहिँ चेतना कहाँबाट आयो यहाँलाई?
खाना नपाएपछि जब भोक भएपछि आवाज उठ्दो रहेछ नि त भावनाजी।
ओहो, त्यसपछि के?
त्यो देखेपछि त हुँदो रहेछ नि त, उठ्दो रहेछ नि त।
त्यसपछि के भयो?
अनि गएँ, राखेँ, आएँ। अब सरकारले अब त्यो गाउँमा बुझ्न आउला या हामीले खान पाउला या न्याय होला भनेर सोच्या त न्याय त होइन, अर्कै न्याय भएछ।
के भयो?
उल्टै भएका सबै गाउँहरूले उजुरी हालेको भनेर त अब उनीहरू त धनी साहु महाजनहरू, उनीहरूलाई त जानकारी आइहाल्यो नि, तिमीहरूको विरुद्धमा तेरो गाउँको करैया बाली, शान्ति होइन करैया बाली, मेरो माइती करैया भएको हुनाले मेरो नाम चाहिँ शान्ति भन्ने कसैलाई पनि थाहा छैन, मैले आफ्नो नाम पनि बिर्सिसकेको छु। शान्ति भनेको के नाम हो, करैया बाली। करैया बालीले उजुरी हालेको छ भनेर अनि उनीहरूले उल्टै उजुरी हालिदिए मलाई, कम्युनिस्ट, यो शान्ति कम्युनिस्ट हो। अब पञ्चायतको कालमा कम्युनिस्ट हुनु भने त ठुलो अपराध हो। अब म कम्युनिस्ट भने कुन चराको नाम मलाई थाहा नै छैन, कम्युनिस्ट भनेको मैले पढेको पनि छैन, मलाई थाहा पनि थिएन त्यो बेला। भनेपछि अनि सिडिओ कार्यालयबाट 24 घन्टाको पुर्जी आयो, पक्राउ पुर्जी।
पक्राउ पुर्जी।
पक्राउ पुर्जी मात्रै होइन, तेरो सम्पूर्ण सम्पत्ति पनि जफ्त हुने, उपस्थित 24 घन्टा उपस्थिति हुनु, उपस्थिति भएन भने तेरो जति जति जथा जमिनहरू सबै जफ्त गरिन्छ भने त्यो पुर्जी आएपछि अनि म त अब मलाई गाउँमा कसैले पनि सहारा दिने भएन, कसरी अब त्यही बेला त थाहा भयो श्रीमान भनेको के हो, जीवनसाथी भनेको के हो, त्यही दुःखको बेलामा साथ दिने हो।
परिवारले पनि दिएन।
त्यो बेला त सबै आफै आफै बाँच्नमा लागे, कसैले पनि साथ दिएन। ए त यसलाई कसरी बचाउँ, कसरी यसलाई सुरक्षित ठाउँमा राखौँ या यसलाई के गरौँ भने कसैले पनि सुझाव पनि त दिएनन् मलाई, सल्लाह पनि त दिएन। मलाई बाँच्ने प्रश्न थियो। थुन्ने भयो, थुने भएपछि मलाई त अत्याचार हुने भयो, सबले त्यहाँ थुनेर त मलाई विभिन्न अत्याचार गर्छन् भन्ने भयो। अनि त्यसपछि म त्यहाँबाट राताराती भागेँ, वीरगन्ज आएँ।
हजुर।
अनि वीरगन्ज आमा बस्नुहुन्थ्यो, आमासँग 50 रुपियाँ लिएर काठमाडौँ भागेर आएँ।
त्यसपछि के गर्नुभयो?
काठमाडौँ आएँ। काठमाडौँ आएपछि अब काठमाडौँमा दाजुहरू हुनुहुन्थ्यो, भाउजूहरू थियो। अब अलिक दिनसम्म त केही बोलेन, यो त सधैँ कोही घरै फर्किँदैन भने उनीहरूलाई फेरि समस्या हुन थाल्यो, यो विवाह गरेको छोरी किन माइती आउन थाल्यो, त्यहाँ आउन थाल्यो।
यो
अब कलह
कति सालको कुरा हो? हजुर।
40 सालदेखिको।
ए, 2040 सालको कुरा।
हजुर।
हजुर, त्यसपछि के भयो?
त्यसपछि भयो। अनि अब पढ्छु भने अब न पढाइ पनि छैन, कमाइ पनि छैन, यता छिछि दूर दूर, यता छिछि दूर दूर, उता छिछि दूर दूर, जिन्दगी यस्तै भयो।
हजुरको सन्तान पनि हुनुहुन्थ्यो?
छ थियो,
अहिले पनि हुनुहुन्छ?
छ एउटा हजुर।
ए, छोरा भन्नुभएको थियो होइन? अनि त्यसपछि के गर्नुभयो? माइती छोडिदिनु भयो?
जाने ठाउँ नै छैन, कमाइ नै छैन। अनि खुब हुँदाखेरि एग्रेसिभ भएर उनीहरूसँग झगडा गर्थेँ। मेरो किन चाहिँ नि जडियासँग बिहा गरिदिस्, म मेरो डबल उमेरवालासँग किन बिहा गरिदिस्, म पनि त पढ्थेँ, शिक्षित हुन्थेँ, दिदी दाजुहरू जस्तो नोकरी गर्थेँ, जिन्दगी राम्रो हुन्थ्यो। मैले पढ्नै नपाएर मलाई किन यस्तो चाहिँ नि बिहा गरिदियो भनेपछि तिमीहरूले बिहा गरिदिएको नै तिमीहरू नै जा त्यो ठाउँमा भनेर भन्थे, जबरजस्ती यसरी।
अनि त्यसपछि सङ्घर्ष गर्न सुरु गर्नुभयो कि त्यसपछि के भयो? पुस्तकहरू के के गर्नुभयो त्यसपछिको जीवनमा?
पढ्ने चाहिँ कोसिस गरेँ। त्यही बेला पनि मैले भनौँ न, त्यो नेपाल ल क्याम्पसमा कानुन पढ्नुपर्छ, कानुन पढ्यो भने चाहिँ नि अत्याचार अन्यायसँग लड्न सकिन्छ भने कानुन पढ्ने कोसिस गरेँ। तर कानुन पढ्नलाई मसँग भनौँ न आर्थिक स्थिति पनि थिएन, कसैले राम्रो मार्गदर्शन पनि मलाई गरेन, मैले त्यो पनि पाइनँ।
हजुर।
त्यसैले त्यो चाहिँ नि मेरो असफल भयो। कानुन पढ्ने त्यही बेला 40 सालदेखि नै मेरो असफल भयो। म गएको थिएँ, फर्म पनि लिएँ, त्यो बेला 50 रुपियाँ थियो फर्म।
ल पढ्नलाई होइन।
हजुर।
अनि त्यसपछि चाहिँ के भयो कि तपाईँले चाहिँ फेरि कक्षा 11मा चाहिँ एडमिसन गर्नुभयो? अघि नै भन्नुभएको थियो कि प्रज्ञा प्रतिष्ठानमा गएँ अनि जब नभएपछि चाहिँ कक्षा 11मा चाहिँ मैले एडमिसन गर्ने, कुन सब्जेक्टमा चाहिँ एडमिसन गर्नुभएको थियो?
नेपालीमा 11मा
ए, मेजर नेपाली लिएर।
होइन, मलाई राज्यले प्रज्ञा प्रतिष्ठान जस्तो ठाउँमा मलाई मूल्याङ्कन गरेर राखिदिन्छ कि भनेर मेरो एउटा ठुलो एउटा आशा थियो। किनभने मैले अब धेरै पुस्तक लेखिसकेँ, धेरै पुरस्कार सम्मानहरू पाइसकेँ, अब त म प्रज्ञा प्रतिष्ठानमा लगिदिन्छ होला नि त, मैले पाउँछु होला नि त, कुनै राज्यको कुनै उचित ठाउँमा त म जान मलाई हुन्छ होला नि। नभएपछि त मेरो त्यो मैले पढाइको कारणले म पछाडि पढाएँ जस्तो लागेर अनि पढ्न सुरु गरेँ।
अनि त्यसपछि उता घर जानु भएन ससुराली, आफ्नो श्रीमानको घरमा जानु भएन?
अह, म गइनँ। त्यसपछि मैले भनौँ न 40 सालदेखि चाहिँ नि भनौँ न त्यो गढल गाउँ छोडेको, किनभने मेरो एउटा त मेरो नाममा त वारेन्टै थियो, अनि कसरी जाने?
ए, त्यस कारणले जानु।
वारेन्ट त मेरो थिएन नि, वारेन्ट त हटेको थिएन नि त। र सबै गाउँका मान्छेहरू त त्रसित नै थियो नि, शान्ति करैयावालीको साथमा दियो भने त हामी सबै थुनिनुपर्छ, हाम्रो पनि जथा जमिन चाहिँ नि जफ्त हुन्छ भनेर त कोही पनि, मेरो त कोही पनि थिएन नि त।
अनि कक्षा 11मा एडमिसन यसरी सजिलै पाउनुभयो कि त्यसको लागि पनि धेरै सङ्घर्ष गर्नु पर्यो?
कक्षा 11मा
हजुर, 58 वर्ष भइसक्नु भएको थियो नि त यहाँ त त्यति बेला।
म एसएलसी पास गरेछु भनेर थाहा भयो होइन। एसएलसी पास गरे त छु नि, अब कानुन पढ्नु पर्यो भनेर म ल क्याम्पसमा गएँ। त्यहाँ त के भन्यो भने आइएल त खारिज भइसकेको रहेछ, 12 पास नगरिकन चाहिँ नि ल क्याम्पसमा पढ्न नपाउने भयो भनेपछि अनि अब 11मा त भर्ना हुनु पर्यो, 12 पास नगरिकन त मैले कानुन पढ्न नपाउने भएँ। त्यसपछि अब कति सालमा मैले एसएलसी पास गरेको मसँग प्रमाण पनि छैन, कति सालमा पास गरेको त्यो पनि थाहा छैन, किनभने म त सङ्घर्षै सङ्घर्ष, घर बेघर भएर हिँडा हिँडेछु नि त म, कुनै स्थायित्व त छैन नि मलाई।
हजुर।
म त माइतीमा पनि जबरजस्ती नै बसेको छु। अब यता उतातिर जाउँ भने त झनै भनौँ न उताप्रति त मलाई आफ्नो परिवार उयोहरूसँग त एकदम एउटा घृणाको भावना पनि भइसक्यो, किन मलाई दुःखको साथमा त कसैले साथ दिएन। र एउटा वारेन्ट थियो 24 घन्टाको पुर्जी भनेपछि त्यो बेला पढेको साथीहरू पनि खोज्ने कोसिस गरेँ, तर मलाई चाहिँ थाहा थियो कि मैले एसएलसी पास चाहिँ गरेको छु, तर कति सालमा कति पास गरेँ थाहा भएन,
ए, त्यो डकुमेन्टहरू थिएन?
थिएन। किनभने त म त जिउको एउटा शरीर मात्र लिएर गाउँबाट 24 घन्टाको पुर्जी पाएपछि भागेर हिँडेको, मसँग त केही पनि थिएन नि। अनि यहाँ लैनचौरमा गएँ, लैनचौर स्कुल कन्या स्कुलमा गएँ, मैले एसएलसी दिएको छु भन्छु, कति सालमा एसएलसी दिएको खोजिदिनुहोस् न सर, मैले पास चाहिँ छु भन्छु, तर पास भएको केही पनि थाहा भएन। कति सालमा भन्दाखेरि 29, अब हिसाब गर्छु, 29 सालमा बिहा भयो, 29 सालपछि नै फेरि बच्चा भयो, बच्चा भएपछि मैले एसएलसी दिन पाइनँ। त्यसरी 31-30 सालतिर दिए होला, 30 सालमा त बच्चा सानो थियो, मैले एसएलसी दिन सकिनँ, 31तिर होला भने 31तिरको 30 सालतिरको खोजाउँछु, कहीँ पनि भेटिनँ। पछि बल्ल बल्ल खोज्दाखेरि 32 सालमा एसएलसी पास गरेर रहेछ। त्यो त कन्या स्कुलमा एसएलसी त्यो रेकर्ड खोज्दाखेरि त त्यो मुसाले टोकेर मुसै मुसा बस्या रहेछ त्यसमा त, फाइलमा त त्यो धन्न भेटियो धन्न।
त्यो फाइलमा। हजुर।
अनि सबै गरेपछि त त्यो भनौँ न 32 सालमा एसएलसी, अनि एसएलसीको 32 सालमा एसएलसीको त्यो झिकेर अनि 11
कुन स्कुलमा, कुन कलेजमा?
पद्मकन्या लैनचौर दिल्ली बजार,
ए, पद्मकन्यामा। कुन सब्जेक्टमा +2 गर्नुभयो?
नेपाली।
ए, नेपाली अघि नै भन्नुभएको थियो। हजुर। अनि त्यसपछि चाहिँ यहाँले क्यान्सर पनि भएको थाहा भयो। त्यति बेला चाहिँ यो कुन टाइममा चाहिँ क्यान्सर भएको थाहा भयो यहाँलाई चाहिँ?
भावना चाहिँ म त धेरै सौभाग्यशाली छु नि, हेर्नु न कति धेरै धेरै मलाई ईश्वरले चुनौतीहरू दिन्छन्।
हजुर हजुर।
म जब 11मा होइन, 11मा असार साउन महिनामा 11को परीक्षा थियो। यो पद्मोदय स्कुलमा मेरो सेन्टर परेको थियो, त्यही सेन्टरमै म चाहिँ नि भनौँ न जा नदिन सक्ने अवस्था एकदम पेटहरू दुख्न थाल्यो। अनि म पटक पटक टोयलेट जान्थेँ। अनि टोयलेट जाँदाखेरि चाहिँ एकचोटि होइन, दुईचोटि, तिनचोटि, तेस्रोचोटि त टोयलेटमा त मेरो दिशाबाट रगतहरू आउन थाल्यो।
ए हजुर।
र त्यही म त छक्क पऱ्यो के भएको भनेर, आफै छ ख्वाल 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 रगतहरू आउन थाल्यो, यो के भएको पनि बुझ्न सकिनँ। तैपनि मैले त्यो के भएको मैले भनिनँ, जसरी भए पनि पढ्नु छ, 12 त पास नगरिकन मैले कानुन पढ्न पाउँदिनँ भनेर त्योलाई असह्य, ओहो त्यस्तो असह्य दुःख त भनौँ न, त्यो भनौँ न त्यो यस्तो त्यो दुख्न थाल्यो भित्रबाट। तैपनि मैले त्यसलाई लुकाएर मलाई जाँच दिने कोसिस गरेँ, त्यो नसक्ने भयो। अनि फेरि चाहिँ नसक्ने भएपछि फेरि अनि टोयलेट जाने, अनि फेरि रगत बग्थ्यो, फेरि आउँथेँ, फेरि आउँथ्यो। अनि त्यो पुरा, अनि त्यसपछि त दुई तिनचोटि भएपछि त त्यो मलाई त्यो कक्षा कोठा घुमाउन थाल्यो। कक्षा कोठा नै घुमेको पुरा अँध्यारो हुन थाल्यो, असह्य दुख्न थाल्यो। यस्तो लाग्थ्यो कि यो पेटलाई चाहिँ मुक्कै मुक्काले हानु जस्तो लाग्थ्यो। तैपनि यो पेटलाई थिचेर भए पनि म जसरी भए पनि मेजर नेपाली थियो, म झन् साहित्यकार भएको हुनाले टप न धेरै मार्क्स, एकदम टप मार्क्स लिएर आउँछु भन्ने मेरो डिटर्मिनेसन थियो। पेटलाई यसरी थिचेर जाँच दिएँ, सकेँ सकिनँ। पछि अनि सर र म्यामलाई भने मलाई बरन्डामा लगिदिनुहोस्, त्यो खुलामा लगेर बरन्डामा उहाँहरूले पुऱ्याइदिनु भयो, बरन्डामा गएर लेख्छु। अनि बरन्डामा गएँ, बरन्डामा पनि भर्सक जाँच म छोड्न चाहँदैन थिएँ, तर बरन्डामा लेख्दा लेख्दै लेख्दा लेख्दै त्यो मैले सहनै सकिनँ। अनि मैले आफैले सरहरूलाई भने कि बेहोस हुन थालेँ। बेहोस हुनुभन्दा अगाडि नै मैले चाहिँ के भने भने, म्याम अब मलाई चाहिँ अस्पताल लगिदिनुहोस्, अस्पताल लगिदिनुहोस् मलाई भनेर भने। तर अस्पताल लग्दाखेरि चाहिँ नि मलाई थाहा छ, अनि त्यहाँ त एकदम हल्ली खल्ली भयो, एउटा विद्यार्थी फेन्ट हुन हल्ली खल्ली, त्यो सबै कानमा आवाज, तर मैले केही पनि देखिनँ। अनि के गर्ने, प्रहरीको भ्यानमा मलाई उचालेर राख्न लायो। बेहोस हुँदा हुँदा मैले के भने, म चाहिँ एउटा गरिब साहित्यकार हुँ, मसँग पैसा छैन, मलाई चाहिँ ठुलो अस्पतालमा लैजानु होला नि, मलाई ठुलो अस्पतालमा नलैजानु, वीर अस्पताल लैजानुहोस् भनेर भन्नेसम्म मैले भ्याएको। त्यसपछि म कहाँ कता लगेँ के लगेँ थाहा छैन, आँखा खोल्दाखेरि चाहिँ वीर अस्पतालमा थिएँ। होइन, आँखा खोल्दाखेरि त म कहाँ थिएँ, सिनामङ्गलको अस्पतालमा थिएँ भावनाजी।
ए हजुर।
आमै, त्यहाँ त एकदम अस्पताल पनि राम्रो, सफा, बेडहरू पनि राम्रो। होइन, मलाई त वीर अस्पतालमा लैजानु भने मान्छे, अनि यो यत्रो कस्तो अस्पतालमा राखिदियो भने सिनामङ्गलको अस्पतालमा पो लगेछ। अनि भनेपछि म कसरी यो अस्पतालमा आएँ भन्दाखेरि त्यहाँनिर के भएछ नि, जाँच दिँदा दिँदै एउटा विद्यार्थी चाहिँ बेहोस भयो। अनि त्यो परीक्षा नियन्त्रणले जो विद्यार्थीहरूलाई केही समस्या भयो भने त्यो एरिया एरियाकोलाई त्यो दिने रहेछ, तोकेको रहेछ।
ए हस्पिटल तोकेको रहेछ। हजुर।
त्यो सिनामङ्गलको अस्पतालवालाले त मलाई कहिले बेहोसबाटै वीर हस्पिटलबाट यता लिएर आइसकेको रहेछ सिनामङ्गल।
हजुर।
अब लग्यो लग्यो, आँखा खुल्यो त 1 बजे। खुलेपछि त तपाईँ त होस आयो होस आयो भने तपाईँ, म त ठिक छु त, जाँच दिन्छु भनेर भने, म जाँच दिन सक्छु भनेर उहाँहरूले मलाई जाँच दिनलाई पनि त्यहाँ मान्छे बोलाए।
हजुर।
म जाँच दिन सक्छु, जाँच बिगार्दिनँ, म जाँच दिन सक्छु भनेर भन्दाखेरि पछि चाहिँ डक्टरहरूले त्यहाँ अनि गाली गरे, यो पेसेन्ट यस्तो भएको मान्छेलाई जाँच दिने भनेर। अनि त्यो भनौँ न त्यो क्यान्सल गराए। अनि पछि के भयो भने अब सबै ठिक छ, अब डिस्चार्ज गर्ने भने, डिस्चार्ज गर्नलाई चाहिँ नि के भन्यो भने बिल लिएर आए। बिल कति, विद्यार्थी भएको हुनाले बिल चाहिँ तपाईँलाई 3500 रुपियाँ लिएर भयो। अब
अनि त्यस
म चाहिँ डिस्चार्ज भएदेखि चाहिँ नि घर गएर त अर्को दुईवटा सब्जेक्ट बाँकी थियो, म दुईवटा सब्जेक्ट पनि त दिन पाउँथेँ नि त भन्ने मेरो थियो थियो। अब बिल तिर्नलाई थिएन,
3500 रुपियाँ थिएन।
3500 रुपियाँ थिएन। पछि चाहिँ नि त्यो म्यामहरूले नै के गरेर रहेछ नि, त्यो सानो मोबाइलबाट, यो त थारू भएको हुनाले थारू थारूमा फोन गरिदिने रहेछ। अनि त्यो बेला चाहिँ नि एउटा थारू केटो चाहिँ नि आएको, त्यो एकदम भूमिके, त्यो चाहिँ नि आशिष चौधरी थियो। उसले चाहिँ त्यो बेला अर्थक्विक पनि गएको होइन, भूकम्प पनि, उसँग उसलाई चाहिँ नि कसैले भूकम्पको पैसा दिएर रहेछ, अनि उसले चाहिँ नि त्यो पैसा तिरेर मलाई त्यहाँबाट डिस्चार्ज।
हजुर। हजुरलाई कुन क्यान्सर भएको थियो?
त्यो बेला क्यान्सर थियो भन्ने कुरा चाहिँ नि केही थाहा भएन। त्यसपछि फेरि म दक्षिणकाली नै फर्केँ। त्यो सबै लुकाएँ कि म बिरामी छु भने कसैले थाहा नपाओस् भनेर सबै गरेँ।
ए हजुर, त्यहाँ। हजुर।
मलाई त जहाँ दिनु छ भनेर लुकाएँ। फेरि त्यही राति नै मलाई त फेरि गाह्रो, राति 10 बजे नै म हाइवेमा एक्लै आएँ। अनि 100मा फोन गर्थेँ प्रहरीहरूलाई, म बिरामी भइसकेको छु, मलाई रेस्क्यु गर्नुहोस् कि रेस्क्यु गर्नुहोस् भनेर भन्थेँ। अनि त्यो 100को प्रहरीले कहाँ बोल्नुहुन्छ, दक्षिणकालीको सिनामङ्गलको अब के अरे त्यो चाल्नाखेलको जङ्गलनिर छु त, हाइवेमा त जङ्गल भयो नि त, जङ्गलमा छु, अब कहाँको एड्रेस दिने भने पक्नुहोस् म अब एड्रेस दिन्छु भनेर फेरि राखेँ। अनि त्यहाँनिर हेल्प पोस्ट थियो एउटा, अनि त्यहाँ गएँ। त्यहाँ गएर अनि मैले फेरि फोन गरेँ, म निकै बिरामी छु, निकै बिरामी छु, मलाई चाहिँ अस्पताल पुऱ्याइदिनुहोस् न भनेर। राति 10 बजिसकेको थियो। अनि भन्दाखेरि अनि कहाँ हुनुहुन्छ भने म यहाँ अस्पतालमा हेल्प पोस्टमा छु। अनि उनीहरूले चाहिँ जिस्क्या हो भनेर प्रहरीहरूले भने, जिस्काउने यति राति चाहिँ जिस्काउने हो? मैले जिस्काएको होइन सर, म अघि नै फोन गर्दाखेरि ठाउँको एड्रेस दिनुहोस् भने, अब त्यो बेला त म जङ्गलनिर थिएँ, यहाँ हेल्प पोस्ट छ, त्यसैले म फेरि यहाँ आएर फोन गरे हो नि। अस्पतालमै चाहिँ हुनुहुन्छ, के को चाहिँ नि तपाईँलाई मद्दत चाहियो भने अस्पतालमै गराउनुहोस् उपचार भनेर भने राखेँ। त्यसपछि त मलाई एकदम अशक्त भइसकेँ। पछि चाहिँ नि मलाई त्यहीँ हेल्प पोस्टमा चिनेको थियो, त्यहीँ मायाले सबै गाउँलेहरूलाई बोलाए। अनि राति नै मलाई त्यो भ्याकलमा फेरि वीर अस्पताल अनि पुऱ्याए। अनि त्यहाँबाट यात्रा सुरु।
त्यसपछि थाहा भयो क्यान्सरको।
क्यान्सर जति त्यो दुख्याएको कम नहुने। पछि वीर हस्पिटलले मलाई त्यो प्रसुति गृहमा रेफर, अनि त्यहाँ सिस्टको अपरेसन गर्यो।
ए हजुर।
सिस्टको चाहिँ अपरेसन गरिसकेपछि भनौँ न, सिस्टको अपरेसन गर्यो। अनि सिस्टको अपरेसन गरिसकेपछि त्यसको बायोप्सी रिपोर्टमा फेरि 2 हप्तापछि चाहिँ अनि क्यान्सर,
के क्यान्सर थियो हजुरलाई?
ओभरीको क्यान्सर।
ए सर्भाइकल क्यान्सर।
हजुर, ओभरीको क्यान्सर थियो।
ए हजुर।
अब फेरि अर्को हेर्नुहोस् है, 1 महिना अगाडि चाहिँ यत्रो भुँडी चिराएर त्यस्तो मेजर अपरेसन भएको मेरो, फेरि 1 महिनापछि क्यान्सर भयो, फेरि क्यान्सरको ट्रिटमेन्ट सुरु।
त्यति बेला हजुरले इक्जाम दिँदै हुनुहुन्थ्यो?
थिएन।
ए इक्जाम छोड्नु पर्यो कि दिनुभयो?
एक्जाम त मेरो कुरै भएन, त्यो जसरी भए पनि त्यो भनौँ न पढ्न जाउँ भन्ने हुन्थ्यो, तर मेरो त क्यान्सरको ट्रिटमेन्ट सुरु भइसकेको थियो। केमो चलिराखेको थियो, केमो चलिराखेको बेलामा त्यो पेसेन्ट हिँडडुल गर्न सक्दैन नि।
त्यति बेला चाहिँ यहाँले कस्तो सहयोग पाउनुभयो? फ्यामिलीबाट कुनै सपोर्ट या कसैबाट?
क्यान्सर भएको छ भनौँ न, क्यान्सर जस्तो अब त्यो मलाई थाहा छ, क्यान्सर भएपछि धन पनि जान्छ अरे, ज्यान पनि जान्छ, कसैले पनि सहयोग गर्दैनन् भनेर मैले धेरै घटनाक्रमहरू देखाएको छु। किन यो मर्न लागेको मान्छे, मर्ने मान्छेलाई सहयोग गरेर आफ्नो सम्पत्ति किन सकाउने भनेर क्यान्सर पेसेन्टलाई छोड्छन् मान्छेहरूले। झन् मलाई त अब भनौँ न कसले हेर्ने, अनि मैले त कसैलाई पनि खबर नगर्ने,
एक्लै जानुहुन्थ्यो?
आफन्तहरूले कसैले पनि नथाहा पाओस्, बरु बरु सङ्घर्ष गर्छु, कुनै यो त्यो अदृश्य शक्ति त होला, मलाई केही त सहयोग त गर्ला। अनि त्यही त्यो क्यान्सरकै भएको बेलामा, त्यो के मु भएको बेलामा त्यो फोनहरू गरेर एक हातले फोन मिलाइदिन्छ कसैले, किनभने चाहिँ यो त पुरै स्लाइन पानीहरू हुन्थ्यो।
अनि गरिदिन्थेँ। अनि त्यो कोही राम्रो मद्दत गर्ने छ भने तिनीहरूलाई फोन गरेर मलाई यस्तो छ, मलाई सहयोग दिनुहोस् भनेर यस्तो गर्थेँ मैले। अनि त्यो गरेर पनि मान्छेहरूले धेरैले अनि अस्पतालमा कसैले पानीको बोतल दिन्थे, चिया यसको कोही हेर्ने मान्छे छैन चिया पनि दिन्थे मलाई, हेर्नुहोस् है। त्यसैले ईश्वरको एउटा अद्भुत चाहिँ नि म भनौँ न।
अनि एक्लै उपचार गराउन जानुहुन्थ्यो? कुरुवा चाहिन्छ नि त हस्पिटलमा त।
त्यहाँ क्यान्सर भएपछि त त्यो नचिनेको नचिनेको मानवता भनेको गजब रहेछ, आफ्नोले छोड्ने रहेछ। मानवताको नाताले नचिने नचिने मान्छेहरू आएर सहयोगहरू गर्ने, कुरुवा गर्ने, बस्दिने, औषधि ल्याइदिने, यस्तो पैसाहरू सहयोग गर्न आउने, त्यस्तो मैले भेटेँ।
अनि यो कति सालको कुरा हो?
72 साल
अनि त्यसपछि पढाइलाई कन्टिन्युटी गर्नुभयो?
भनेपछि 72 सालको यो पुस कि उसमा मेरो 6वटा केमो सकेपछि अनि म फेरि अनि यो पद्मकन्यामा त्यो 11 पछि त 12मा पुगिसकेको थिएँ नि त म। 11को जाँच दिँदा दिँदै पनि त त्यो भएपछि पनि त 12 पढ्न पाउने रहेछ नि त।
हजुर।
अनि गएँ, अनि केमो सकिएपछि म गएको फेरि।
अनि 12 रेगुलर क्लास गर्नुहुन्थ्यो?
12 गर्थेँ।
रेगुलर क्लास गरेर अनि फेरि
गर्थेँ र त्यो उसमा भन्थेँ अब त म त क्यान्सर पेसेन्ट भयो, म त झन् मलाई फीहरू माफ गरिदिनुपर्छ भनेर भन्थेँ कि।
अनि उपचारको पैसा कहाँबाट कसरी कलेक्ट गर्नुहुन्थ्यो त?
उपचारको पैसाहरू चाहिँ नि मान्छेहरूले ल्याउँथे, दिन्थे, कसैले फलफुल लिएर आइदिन्थे, कसैले के लिएर आइदिन्थे।
तर त्यसको उपचार किमोहरू त महँगो छ नि त, त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुभयो?
त्यो सरकारले 1 लाख रुपियाँ दिने रहेछ।
ए ए ए यहाँले आफ्नो त अब सेभिङ्सहरू केही राख्नु भएको थियो?
थिएन, सेभिङ थिएन। एउटा पुरस्कार पाएको पैसा थियो, 1 लाख पुरस्कार, त्यो फिक्समा राखेको थिएँ। त्यो फिक्समा राखेको पनि भनौँ न त्यो सहकारीमा राखेको त्यो पुरस्कारको पैसाले ब्याज आउँथ्यो 10,000 भनौँ न थियो। तर भनौँ न त्यही त्यो सहकारीकै मेम्बरले एकजनाले के अरे त्यो फिक्सको पैसै झिकेर चलाइदिएछ।
अनि त्यसपछि पाउनु
त्यस्तो कठिन अवस्था पनि मैले देख्नु पर्यो भनौँ न।
आफ्नो पैसा पनि त्यसपछि चलाउनु पाउनु भएन आफ्नो पैसा?
चलाइदिएछन्। जब त्यो बिरामीबाट निको भएर त्यो पैसा छ यति, अब अरूहरूले जस्तै 5,000 दिन्दाखेरि 2,000 चाहिँ नि औषधिमा खर्च गर्ने, 3,000 चाहिँ बचाउँथेँ म। त्यस्तो गर्दा गर्दा पनि 30,000 त मैले जम्मा गरेको थिएँ, मान्छेहरूले दिएको पैसाबाट 30,000 जम्मा गरेको थिएँ म, एकदम गरेर राखेको थिएँ। अब 30,000ले त म 2 महिना मजाले आरामले खाएर बाँच्न सक्छु भन्ने मेरो थियो नि। 2 महिनापछि त म तगडा हुन्छु भन्ने लागेको थियो।
आफन्त कोही आउनु भएन?
आफन्तहरूलाई खबर जो जसले गर्यो त्यो अपमान जस्तो, आत्मग्लानी जस्तो आफैलाई भयो कि, किनभने सबैलाई थाहा भइसकेको थियो यो क्यान्सर भएको छ भन्ने कुरा। मानवता भएको भए त उनीहरू हेर्न आइहाल्थ्यो नि त। तर के भने यसलाई अब खर्च गर्नुपर्छ, यसलाई कसले लैजाने होला, यसलाई क्यान्सर भएपछि कसले लैजाने, यसलाई त राख्नु पर्यो, हेरविचार गर्नु पर्यो नउन्जेल।
हो, एकदमै केयर चाहिन्छ नि त, खानपिनदेखि लिएर सबै कुरा।
भनेपछि अब यसलाई कसले लैजाने भन्ने कुरा समस्याले सबै अब जान्दै नगए त गयो।
अनि एक्लै गर्नु? हजुर।
तर हेर्नु महानता, त्यो जुन ग्वालदामा बसे त्यहाँका गाउँलेहरू चाहिँ नि भनौँ न, त्यो मेरो कोही रगतका नाता पनि त्यो दक्षिण कालीमा तिनीहरू आएर डक्टरहरूलाई उहाँलाई कहिले दिदीको कहिले चाहिँ नि डिस्चार्ज हुन्छ हामी लिन आउँछौँ भने मलाई लिएर गयो उनीहरू। अनि गाउँ मलाई लाज लाग्थ्यो, यो कहिले निको हुने होला, मेरो कहिले निको हुने, त्यो कुनै सीमै भएन भावनाजी। क्यान्सर पेसेन्टको यो कहिले निको हुने होला, न मर्न सजिलो रहेछ न बाँच्न सजिलो। बाँच्ने भने म कति दिनसम्म बाँच्ने त्यसको पनि टुङ्गो भएन, मरौँ भने पनि मर्ने पनि त्यो कहिले मर्ने हो त्यो पनि थाहा भएन। अनि आफैलाई कहिलेकाहीँ नि त्यस्तो लाग्ने, तर त्यो गाउँका मान्छेहरूलाई मलाई आफैलाई बोझ लाग्न थालिसक्यो, तर उनीहरूलाई बोझ लागेन।
बिहानै त्यो खानेकुरा चाहिँ नि भनौँ न, उनीहरूको आफ्नो घरमा खाना होस् या नहोस् एउटा अन्डा भए पनि पठाइदिने, ए बिरामी छ भने दुध पठाइदिने, त्यसो गरेर मलाई त्यहाँको ग्वालदहको गाउँलेहरूले मलाई बचायो।
त्यसपछि पढाइलाई चाहिँ कसरी अगाडि बढाउनु भयो?
त्यहीँबाट दक्षिणकालीबाटै यो पढ्न जान्थेँ म।
अनि 12 पास गर्नुभयो, कति सालमा पास गर्नु?
12मा एउटा सब्जेक्ट लाग्यो ब्याक, अनि लागेपछि अनि 74मा क्लियर भएपछि 74मा 12 क्लियर गरेपछि
हजुर।
अनि म 74मा यो नेपाल ल क्याम्पसमा इन्ट्रान्स दिएँ,
के को इन्ट्रान्स दिनुभयो?
बिएलएलबीको इन्ट्रान्सको तयारी गरेँ।
ए, बिएलएलबीको। हजुर हजुर। त्यति बेला हजुर कति वर्षको हुनुहुन्थ्यो? 61
61 भनेपछि सायद 61 वर्षको
हो, 61 वर्षको। हजुर, 58 वर्षमा 71मा हुनुहुन्थ्यो भने 3 वर्षपछि 61। हजुर।
त्यहाँ भयो। तर इन्ट्रान्सको मैले पास गर्न सकिनँ। मैले ज्येष्ठ नागरिक छु, मैले भनौँ न मलाई चाहिँ नि पढ्न पाउँछु भने अब त्यो ज्येष्ठ नागरिक सबैको कोटा रहेछ। फेरि भावनाजी हेर्नुहोस्, ज्येष्ठ नागरिकको कोटै रहन्छ। अनि कोटै नभएपछि मलाई उनीहरूले अपर्च्युनिटी दिन पनि सकेनन् कि। अनि त्यसपछि म चाहिँ नि अब कहाँ पढ्न जाउँ त भनेदेखि त्यहीँकाहरूले प्राइभेट कलेज भनेर त्यही चक्रवर्ती कलेजको मा ठेगाना बताए, त्यहाँ गएँ। अनि यसो हेर्दाखेरि त 65,000 भर्ना फी भन्छ, अब म पढ्न सक्दिनँ। अब क्यान्सरको उपचार गरौँ कि खाउँ कि कसरी 65,000 तिर्ने। अनि त्यो बेला ग्वालदहमा मैले त्यो 2 आना जग्गा चाहिँ नि जोडेको थिएँ, त्यो जग्गा मैले बेच्नु पर्यो। त्यो जग्गाको पैसा फिर्ता लिएँ मैले, भनौँ न 1.5 लाख जति फिर्ता दिएँ।
हजुर।
त्यो पनि फिर्ता लिनलाई म त्यो क्यान्सर पेसेन्ट सिडिओका गएर दौडेर म क्यान्सर पेसेन्ट छु, मेरो पैसा फिर्ता दिलाइदिनुहोस्, मलाई ट्रिटमेन्ट गराउनु पर्छ, पढ्नुपर्छ भनेर बडो मुस्किलले मैले त्यो पैसा फिर्ता पाएँ। अनि त्यसपछि 65,000 भन्नासाथ त म पढ्न सक्दिनँ भनेर सोचेको थिएँ। अनि त्यही बेला एउटा सर निस्किनु भयो, उहाँले के भन्यो भने यो उमेरमा यस्तो पढ्ने यसको म चाहिँ मेरो तलबबाट पढाइदिन्छु भनेर भन्नुभयो थियो। उहाँ चाहिँ डाक्टर लक्ष्मण उपाध्याय हुनुहुन्थ्यो।
हजुर।
बाफ्रे, मलाई पढाउनलाई आफ्नो तलब काटेर पठाउने, त्यो भएको पैसा के जम्मा गर्नु, अलिकति त्यो जग्गाको जुन पैसा, अरू त त्यो पहिलाको पैसा त सबै गइसक्यो, पुरस्कारको राखेको फिक्सको पैसा, जम्मा गरेको पैसा त सबै ट्रिटमेन्ट। अब कसैले अब भनौँ न औषधिमा लिन जाँदा यताउता सबै त्यो गयो, मसँग केही पनि रहेन, त्यही बाँकी थियो। त्यसपछि अनि मैले भने अह मैले पढ्नुपर्छ, मान्छेले आफ्नो तलब काटेर पढाइदिन्छु भनेपछि अनि मेरो मन फेरियो, म पढ्दिनँ भनेर पैसै छैन, यो 65,000 दियो भने त म कसरी उपचार गराउनु, के खाएर बाँच्ने भन्ने पुगेको थिएँ। तर त्यो जब लक्ष्मण उपाध्यायले त्यसो भनेपछि म पढ्छु पढ्छु, केही न केही त होला नि, जस्तो अहिलेसम्म मलाई बचाउनलाई त्यो अदृश्य शक्तिले त कहाँ न कहाँ त सहयोग जुटाइदियो नि भनेर अनि मैले पढ्न सुरु गरेँ। अनि 65,000 त मैले तिरेकै हो
ए, त्यसपछिको फीहरू तिर्नु भएन?
त्यो बेला। अनि आधा फी गरिदिनु चक्रवर्ती कलेजमा, 4,000 फी थियो, 2,000 यताउता तिरेँ, पछि त भए पो तिर्नु त नि।
अनि कति सालमा बिएलएलबी पास गर्नुभयो?
बिएलएलबी मेरो पुरा कम्प्लिट भएको भनौँ न 2079 सालमा मैले
79।
पुरा ठ्याक्कै 68 वर्ष पनि पुरा हुनु ठ्याक्कै मेरो बिएलएलबी पनि कम्प्लिट हो।
68 वर्षको उमेरमा लको ब्याचलर डिग्री लिनुभयो।
भनौँ न मैले ब्याचलर कम्प्लिट गरेँ सक्यो, तर ब्याक त थियो नि त भावनाजी, ब्याक त लागेको थियो।
हजुर।
तर कलेज मैले छोड्नु, मेरो कानुन स्नातक चाहिँ नि ठ्याक्कै 68 वर्ष पुरा भएपछि
अनि क्लियर चाहिँ कुन सालमा गर्नुभयो?
80।
हस्, एक वर्षपछि।
हजुर।
अनि त्यो पढ्दाखेरिमा यति धेरै काठमाडौँमा वृद्धाश्रमहरू छन्, हजुरले भन्नुभयो कि म दक्षिणकाली बस्थेँ, त्यहाँबाट यहाँ आउन पनि गाह्रो, अनि वृद्धाश्रमहरूमा जानु भएन?
होइन, दक्षिणकालीबाट एउटा संस्था थियो, भद्रकुमारी घले संस्था थियो, उसले मलाई 10,000को पुरस्कार पनि दिएको थियो। अनि क्यान्सर भएको बेलामा उहाँको किताब लेखेको बापत मलाई 50,000 पनि दिएको थियो।
ए, उहाँको किताब लेखिदिनु भएको थियो?
लेखेको बापत 50,000 पनि मैले पाएको थिएँ, 10,000 पनि दिनुभयो।
हजुर।
अनि त्यहाँ चाहिँ नि म पुगेको थिएँ। पुगेपछि चाहिँ नि भनौँ न, पुग्दाखेरि अनि त्यहाँनिर मैले के भने पनि म यही कानुन पढ्छु, मैले केही गर्नु पऱ्यो भने हजुरले हजुर भन्दाखेरि कहाँबाट पढ्न आउँछु भनेर पनि म दक्षिणकालीबाट पढ्न आउँछु। दक्षिणकालीदेखि यहाँसम्म पढ्न आउने भनेर भन्नुभयो भद्रदिदीले, भद्रकुमारी दिदीले। ल ल मलाई केही केही काममा सकाइदिनु, तिमीलाई चाहिँ नि महिनाको 5,000 र एउटा कोठा दिन्छु। यसरी म दक्षिणकालीबाट
यहाँ अनामनगरमा सिफ्ट।
अनाम त्यो देवीनगर भनौँ न, यो अनामनगर उता धोबी खोलानिर उहाँको चाहिँ के रहेछ, ज्येष्ठ नागरिकहरू एउटा आश्रम रहेछ, एउटा कोठा र 5,000 पाएँ।
हजुर।
अन्त म त भाग्यमानी भइहालेँ, एउटा कोठा र 5,000 रुपियाँ, क्याम्पस पनि नजिक।
अनि त्यहाँ त्यसलाई त पछि भत्कायो होइन महानगरले, त्यसपछि कहाँ जानुभयो त?
त्यहाँ फेरि भावना चाहिँ अर्को सुरु भयो।
हजुर।
ठ्याक्क सेकेन्ड इयरको एक्जाम थियो, म चाहिँ त्यो लाइब्रेरीमा बसेर पढ्दै थिएँ। ठ्याक्क त्यहाँनिर यो राजधानी राष्ट्रिय दैनिकमा एउटा पत्रिका हातमा पऱ्यो कि लाइब्रेरीमा जाँचकै दिइरहेको थिएँ, तर जाँच कहिलेकाहीँ हुँदाखेरि त्यो पत्रिका पनि यस्तो हेर्थेँ नि। ठ्याक्क के रहेछ त्यहाँनिर त फ्रन्ट पेजमा यत्रो यत्रो अक्षरले भद्रकुमारी, पूर्व मन्त्री भद्रकुमारी घलेले धोबी खोलाको जग्गा गैरकानुनी कब्जा गरेर यसरी संस्था चलाइराखेको, नेपाल सरकारले त्यसलाई चाहिँ नि भत्काउने निर्णय गरिसकेको भनेपछि त अब मेरो हालत त झन् धोबीको गधा घरकन घाटको हो। यता पनि दक्षिणकाली पनि छोडी, यता पनि सरकारले भत्काउने भयो। अब के गर्ने, कानुन पढ्न लाग्यो। अब मैले सरकारलाई चाहिँ नि भनौँ त्यो जानकारी दिएन भने यता सरकारले मलाई दोषी, कानुनको दोषी हुने भए, यतातिर भन्यो भने भद्रकुमारी घलेले निकाल्ने भयो। धेरै सोचेँ, धेरै सोचेँ, धेरै तनाव भयो त्यो बेला, एकदम तनाव, दुई दुई दिन तिन तिन दिन सुत्न नसक्ने। अब सरकारले पनि यता बाँकी नराख्ने, यता चाहिँ नि भद्रकुमारी घलेले पनि बाँकी नराख्ने भयो है। अब कतातिर लाग्ने भनेर भनेपछि त जसको जग्गा छ उसैतिर लाग्नु पर्यो। पढाइ त कम्प्लिट छ, भर्खर सेकेन्ड इयर, 3 वर्ष त जिउँदै बाँकी छ मेरो कानुन पढ्ने, कहाँ जान्छस् त, के खान्छस्? अनि त्यसपछि त्यो बेला उर्मिला अर्याल चाहिँ नि भूमि सुधार मन्त्री हुनुहुन्छ। अनि गएर अनि भूमि सुधार मन्त्रीज्यूलाई भने, म चाहिँ नि भद्रकुमारी घलेको मा एउटा कोठा र 5,000 रुपियाँ दिन्छु, मलाई केही चाहिएन हजुर, म 5 वर्षसम्मलाई कानुन पढुन्जेल मलाई सरकारले त्यहाँबाट ननिकालिदियोस्, म त्यही बस्न पाऊँ, बरु त्यही सरकारको जग्गाको पहरेदारी गरेर संरक्षण गरेर बस्छु भनेर मैले त्यो एउटा निवेदन दिएपछि अनि मन्त्रीज्यूले भनौँ न संरक्षणकर्ता उजुरीकर्ता भनेर त्यो गरे। त्यो थाहा पाएपछि भद्रकुमारी घलेले मलाई त्यहाँबाट फेरि निकाल्न कोसिस गरे। त्यसरी भनौँ न।
अनि त्यहाँबाट निस्किनु पर्यो।
अब त्यो त सरकारको जग्गा हो नि, उसले मलाई निकाले तापनि खालि शान्ति सुरक्षा लिने, प्रहरीका जाने, शान्ति सुरक्षा लिने अनि बस्ने।
त्यसपछि त दुर्व्यवहार पनि खेप्नु पर्यो होला।
दुर्व्यवहार धेरै गरे, दुर्व्यवहार गरे। भद्राजीको चाहिँ भद्राजीले कहिले पनि गरे, उहाँका त्यो कर्मचारीहरू, उहाँका मान्छेहरूले जसले भनौँ न शरण दियो त्यसैलाई मरण गर्ने, जुन थालमा खायो त्यही थालमा प्वाल पार्ने, यो बैगुनी भनेर।
के गर्थे यहाँलाई?
जस्तो अब ज्येष्ठ नागरिकको बिस्कुटहरू आउँथ्यो, त्यो बिस्कुटहरू पनि मलाई परबाट फ्याँकेर दिन्थे कि नदिने, राम्ररी सम्मानपूर्वक नदिने। अनि त्यो बेला अब असह्य हुन्थ्यो मलाई, नदिनु बरु मलाई नदिनु, केही पनि मलाई नदिनु।
अरू पनि डिस्टर्ब गर्थे यहाँलाई?
गर्थे पढ्ने बेलामा यो बुढी कहीँ नपाएको बुढी, यो पढिराख्ने बुढी, यसलाई चाहिँ नि बुढानीलकण्ठको जङ्गलमा धपाइदिनुपर्छ भन्थे। अनि फेरि 100 100मा फोन गर्थेँ, मैले पढ्न पनि पाइनँ, मेरो जाँच नजिक छ भन्थ्यो। फेरि प्रहरी आउँथ्यो, अनि फेरि त्यसरी गरेर मैले पढेँ।
अनि त्यसपछि त्यहाँबाट निस्किनु कति, त्यसपछि कति पछि त्यो भत्कायो?
त्यसपछि त भद्राजीले उजुरी पाएपछि मेरो 5000 त भत्ता बन्द, 5000 त हुनै गरिदियो। अनि त्यो बेला अनि केशव राणा मेरो कलेजकै थियो, अनि उसले चाहिँ नि भनौँ न कहीँबाट फेरि 4000को चाहिँ नि स्कलरसिप दिलाइदियो पढ्नलाई। त्यो बेला 80 सालमा महानगरपालिका बालेनले त्यो बेला चाहिँ जहाँ पनि डोजर लाएर भत्काउन थाल्यो। अनि त्यो बेला त्यो वरपर सबै ठाउँमा भत्काउन थाले। भद्रकुमारी घलेका होइन कि वरपर चारैतिर स्कुलहरू भत्काए, कति भत्काए। भत्काएपछि अनि सबैले चाहिँ के गर्नु थाल्यो भने अब यही वकिली बुढीले डोजर लिएर आएर सबैको भत्काउन लाग्यो भने त्यस्तो गर्यो। पछि त त्यो भनौँ न भद्रकुमारी घलेको पनि भत्काउने भनेर चिन्ह लगाएपछि त मलाई चाहिँ नि कति 15 दिनको नोटिस गरेर यो बसेको कोठा खाली गरिदिनु भनेर मलाई नोटिस पनि भद्राजीले पठाउनु भयो।
हजुर।
अनि त्यो बेला चाहिँ नि मैले शान्ति सुरक्षाको निवेदन सिडिओ कार्यालयबाट दिएर त्यहाँ बसेँ। अनि त्यसपछि त अलि दिनपछि त्यो मन्त्रीको यो ऊ हो, त्यो भत्काउँदैन भने माइकिङमै चाहिँ भत्काउन थाल्यो। नोटिस 35 दिनको नोटिस पनि दियो होइन, उनीहरूलाई दियो होला, हामीलाई बस्नेहरूलाई त थाहा भएन नि त भावना चाहिँ, हामीलाई त केही थाहा नै छैन।
हजुर।
अब भत्काउन थाले, भत्काउन थालेपछि त त्यो बेला जस्तो भनौँ न अब हातमा केही पैसा अचानक आयो नि त, पैसाको व्यवस्था पनि गर्नु सक्ने भने डोजरले भत्काइराखेको छ। अनि त्यो बेला चाहिँ नि अब कहिले दुईवटा कोट चाहिँ नि कलेजकै पढ्ने साथीहरूका राख्न जाने, कहिले किताबको पोका एका ठाउँमा राख्न जाने, कहिले एका ठाउँमा राख्न जाने। अनि त्यो बेला पुरस्कार र सम्मानहरू जुन बहुमूल्य छ, अनि मेरो माइती त नक्साल हो, नक्सालमा चाहिँ नि मैले राख्न जाँदाखेरि भनौँ न मेरो भाउजूले के भन्यो भने यो शान्तिको सामान केही पनि नराख्नु भनेर रिटर्न गर्नु,
हजुर। सामान पनि राख्नु थियो।
राख्नु दिएन।
अनि के गर्नुभयो त्यसपछि यहाँ?
त्यो छिमेकीले राखे
त्यति बेला यहाँलाई हुन्छ नि त एउटा मानसिक विचलन भएन?
होइन, मैले त्यो छिमेकीका गएर भाउजूले मेरो सामान शान्तिको सामान नराख्नु भनेर भनेछ भनेर भने। अब अनि त्यसपछि यता छिमेकी भाउजूले राखे। अनि मैले त्यो बेला पोस्ट लेखेँ, पहाडी भाउजू र थारू भाउजू भनेर लेखेँ।
त्यसपछि कहाँ बस्नुभयो?
त्यसपछि चाहिँ नि भनौँ न त्यो आफन्त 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 एउटा सटर चाहिँ नि मैले त्यहीँ भेटेँ। सटरमा किताबहरू, किन म त लेखक थिएँ, अनि त्यो एउटा सटर चाहिँ नि नजिकै 2000मा भेटेँ। त्यो सटरको सामान सटरमा राखेँ, किन तर त्यहाँ सुत्ने ठाउँ छैन, सानो सटर मात्रै थियो, झ्यालहरू केही पनि थिएन, झ्याल भइदिएर चाहिँ बस्थेँ। अब ठुलो फ्ल्याट मात्रै पाउने कि ठुलो महँगो रुम पाउने, त्यो पनि लिन नसक्ने अवस्था थियो। अनि त्यही वेल विसरहरूका साथीका जस्तो जसले सहयोग गर्छ, सम्मान गर्छ, त्यस्तो ठाउँमा बसी बसी
त्यसपछि कुनै वृद्धाश्रममा जानु भएन बस्नलाई?
गएँ नि त। तिनकुनेमा ज्येष्ठ नागरिकको त्यहाँनिर ज्येष्ठ नागरिकको रहेछ, त्यहाँनिर निवेदन दिएँ नि त, मेरो जाँच पनि छ होइन भनेर त्यहाँ गएँ नि।
अनि बस्न पाउनुभयो?
पाइनँ नि, कानुनको विद्यार्थी छ भनेर मलाई त्यहाँ बस्न सुद्धा दिएन। मुद्दा राख्छु लड्छु भनेर, तर कति कहाँ कहाँसम्म लड्ने, जाँच नजिक थियो, फाइनल इयरको अब बेलामा ब्याक
अनि किन बस्न दिएन? उनीहरूको चाहिँ इन्टेन्सन के थियो?
केही पनि थिएन। एउटा खालि के थियो भने यो कानुनको विद्यार्थी हो, यसलाई चाहिँ नि मौखिक एउटा आफ्नै एउटा मन गढन्त एउटा बनाइदिएँ। के गर्नुहुन्छ भने मैले भनेको थिएँ म कानुन पढ्दै गरेको विद्यार्थी भनेर निवेदन लेखेको थिएँ।
अनि यहाँले त धेरै रिटहरू पनि गर्नुहुन्छ होइन? अब त्यस्तो मान्छेहरूले चाहिँ गरेको क्रियाकलाप त पक्कै पनि सही होइन, होइन? किनभने वृद्धाश्रम भनेकै ज्येष्ठ नागरिकहरूको लागि हो, जसको लागि चाहिँ कोही पनि छैन भन्दाखेरि होइन। तर जति बेला मान्छेले आफ्नो करियरको रिटायरमेन्ट सोध्छ त्यति बेला यहाँले आफ्नो करियर स्टार्ट गर्नुभयो। यति सबै हन्डर खाँदा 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 पनि यहाँलाई यस्तो लागेन कि म सक्दिनँ भन्ने कुनै दिन फिल भएन?
अब भावनाजीले भन्नुभएको थियो, भनौँ न जब मलाई क्यान्सर भयो नि, एउटा कचौरा एउटा थाल चाहिँ म लिएर हिँड्थेँ। अनि डक्टरहरूलाई म भर्ना गरिदेऊ भन्थेँ कि, अनि भर्ना गरिदेऊ भन्थेँ। अनि फेरि त्यो हुँदा हुँदा मेरो ब्याकमा चाहिँ के छ भने त्यो के त्यो बोन के भन्छ नि बोन होल भएछ। त्यो सुत्दा सुत्दा हस्पिटलको बेडमा नि अब म भन्दा ऊ भएछ। अनि फेरि त्यो सर्जरी गर्नु पर्यो। फेरि त्यहाँ डक्टरले के भन्यो भने फेरि अपरेसन गर्नु पर्यो भन्यो। अनि त्यो बेला म रुन थालेँ कि अब म हरेस खाएँ कि अब कतिवटा अपरेसन गर्ने हो, कतिवटा कति जिन्दगीसँग सङ्घर्ष गर्ने हो भनेर। अनि त्यहाँ म डक्टरको अगाडि रुन थालेँ म, फेरि अपरेसन, किन पछाडि त मेरो 7 इन्चको प्वाल भइसकेको रहेछ, यो भित्रसम्म हड्डी छुन्न सकेको रहेछ। अनि फेरि अपरेसन गर्नु भनेपछि त रुन थालेपछि डक्टरले भने गाली गर्नुभयो मलाई। गाली गरेर के भन्नुभयो भने क्यान्सरलाई जितिसकेको मान्छे रुने भनेर हकार्नु, हाँस्नुहोस् भनेर भन्नुभयो।
हजुर।
अनि हाँसेँ होइन। अनि त्यसैले त भन्नु तपाईँ सङ्घर्ष गर्नुहोस्, तपाईँलाई शक्ति त दिन्छ, शक्ति त आउँछ, त्यो ईश्वरले त तपाईँलाई डेफिनेटली शक्ति प्रदान गर्छ। तपाईँ हार्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्न, तपाईँको उद्देश्य चाहिँ नि दूषित छ भने तपाईँले कहीँबाट पनि मद्दत पाउनुहुन्न। तर यो जिन्दगी वरदान हो, तपाईँ केही गरे यो बहुमूल्य हो, यसको यो जिन्दगीलाई चाहिँ एउटा सही सदुपयोग गरौँ, यसलाई वरदानलाई चाहिँ जिन्दगीलाई सार्थक बनाऊ भनेर तपाईँ आत्मविश्वास लिनुहुन्छ भने तपाईँलाई अवश्य चाहिँ नि सहयोग हातहरू त भेटिन्छ।
कानुन पढ्दा पढ्दा यहाँले प्र्याक्टिस पनि गर्नुभयो, मैले अघि नै भने नि कति धेरै रिटहरू पनि गर्नुभएको रहेछ होइन, जसमा चाहिँ हामी हेरिरहन्छौँ होइन सार्वजनिक सरोकारका विषयमा। यहाँले प्र्याक्टिस गर्दाखेरि र पढ्दाखेरि कुनै पनि ठाउँमा यस्तो दुर्व्यवहार भोग्नुभयो जुन चाहिँ यहाँलाई हुन्छ नि अहिलेसम्म पनि पिन्च गर्छ, त्यो छ?
छ नि। अब जस्तो भनौँ न, अब म दक्षिणकालीबाट काठमाडौँ पढ्न आउँदाखेरि मसँग विद्यार्थीको कार्ड थियो। अनि त्यो छुट केही त पाइन्छ भनेर त्यो जब देखाउँदाखेरि अब कन्डक्टरहरूले गर्थे, मर्ने बेलामा हरियो काँक्रो भन्थे। अब भनौँ न यो विद्यार्थीको कार्ड देखाएपछि यो नक्कली भनेर त्यो दुर्व्यवहार गर्थे होइन। अनि त्यस्तोलाई मैले अब भनौँ न त्यो दुर्व्यवहार खप्न नसकेर बगीखानामा रिपोर्टहरू पनि गरेँ। अब जस्तो पढ्दाखेरि यो मर्ने बेलामा पढेर के हुन्छ भनेर अब सबैले भनौँ न नकारात्मक सोच्थे, सहयोगहरू पाउँदैन थिए। त्यस्तोहरू भनौँ न मैले पाएको छु।
अनि प्र्याक्टिस गर्दाखेरि पनि कुनै एउटा अब नामै भन्न नपरे पनि केही छैन, नाम नभनेर पनि यहाँले भन्न सक्नुहुन्छ। कुनै जस्तै ल फर्महरू होस् या त अदालतहरू होस्, त्यस्तो ठाउँमा पनि यहाँले दुर्व्यवहार भोग्नु पर्यो?
अदालतहरूमा चाहिँ नि भनौँ न अब अदालतहरूमा छिटो छरितो चाहिँ नि उसको कामहरू नहुने। अब ज्येष्ठ नागरिक भएपछि अब उसलाई अब भनौँ न घन्टौँ घन्टौँ कुराएपछि उसलाई त तकलिफ हुन्छ नि, कुर्नलाई तकलिफ हुन्छ। अरू कुरा त छोडिदिनु, अस्ति भर्खरको पनि अब सर्वोच्चमा यो यही सर्वोच्चमा यो भर्खरको तारिख लिन जाँदाखेरि अब 3 घन्टा कुरिराखेको छु, अब सबको चाहिँ नि त्यहाँ भइराखेको छ, म उभिया उभियै छु। अन्त म त सबैभन्दा अगाडि आएको हो नि, मैले मेरो काम छिटो भयो। अब किनभने बिहान पढ्न लाइसेन्सको तयारी गरेर खाना पनि खाएको छैन, त्यसमा 3-3 घन्टा 2-2 घन्टा अदालतमा उभ्याइदिएपछि त गाह्रो हुन्छ नि।
हो, त्यसरी
त्यस्तो भनौँ न, अब देख्दाखेरि टिप टप अप टु डेटहरू छ भने छिटो छिटो काम हुने, त्यस्तो भनौँ डिस्क्रिमिनेसनहरू,
हजुर, दुर्व्यवहारहरू
त्यस्तो डिस्क्रिमिनेसन चाहिँ नि मलाई आफैलाई फिल हुन्छ, त्यस्तो किन गरे होला जस्तो लाग्छ।
त्यो त मान्छेको सोचमा भर पर्ने। अझै पनि पढ्छु भन्ने छ यहाँलाई?
छ भावनाजी, अब मास्टर गरेर पिएचडीसम्म गर्न पाए भने एउटा समाज र राष्ट्रको लागि चाहिँ नि एउटा उपलब्धिमूलक काम गरेँ मैले, मेरो जिन्दगी सार्थक हुन्थ्यो।
यहाँ 70 वर्ष क्रस गरिसक्नु भएको छ, तै पनि यति धेरै मोटिभेसन छ यहाँमा, यो कहाँबाट आउँछ?
म एउटा भनौँ न असल मानव त बनेर एउटा उदाहरण छोड्ने मेरो एउटा भनौँ न मेरो विश्वास। आखिरमा म मनुष्य हुनु, मनुष्य जस्तो त बाँच्नु पर्यो, बाँचेर जानु पर्यो, त्यसको लागि त केही गर्नु पर्यो नि त मैले। त्यसको लागि गर्ने काम त अब के हो भने मैले शैक्षिक योग्यता बढाएर सबैलाई समाजमा उदाहरणीय एउटा छाप छोड्नु पर्यो नि त, त्यसको लागि त पढ्नु पर्यो।
छाप छोड्नु पर्यो। अहिले आफ्नो दिनचर्या कसरी बिताइरहनु भएको छ? बिहान कति बजी उठ्नुहुन्छ,
म बिहान चाहिँ नि मेरो 4 बजे नै हो उठ्ने।
त्यसपछि के गर्नुहुन्छ?
4 बजे उठ्यो, 4 बजे उठेर चाहिँ नि मेरो बिहान म एकदम पढ्न रुचाउँछु, केही न केही म पढेकै हुन्छु, पढ्छु या लेख्छु। अनि त्यसपछि अब न त भने अलिक बढी से बढी म पुस्तकालयमा, मेरो अड्डाहरूको कामहरू छैन, अड्डा अदालतको या कुनै काम छैन भने पुस्तकालयमा बसेर म पढिराखेको हुन्छु।
यहाँको सन्तान पनि छ भन्नुभएको थियो, उहाँहरूसँग कुनै सम्पर्क छैन?
छ, मैले पनि खोजिनँ, उसले पनि खोजेन। तर जब क्यान्सरबाट म निको भइसकेँ नि, निको भइसकेर त्यो बेला मलाई एकदम प्रश्न आयो। अरू त त्यस्तै हो, माइतीको दाजु भाउजूहरूले त भनौँ न अब नखोज्ने स्वाभाविक हो, किनभने उनीहरूको त मलाई खोज्नु भनेको उनीहरूको आर्थिक नोक्सान हुनु उनीहरूको दृष्टिकोण है, यसलाई केही दिनुपर्छ, केहीलाई पाल्नुपर्छ, यसमा खर्च जान्छ, त्यो जुन खर्च रिटर्न आउने पनि होइन भयो। तर त्यो बेला चाहिँ नि भयो, ए बाबा म त क्यान्सरबाट निको भएर पढिरहेको छु त, सेकेन्ड इयर पनि पुगिसकेँ ब्याचलरको। अब बाबा मलाई त मेरो छोराले त एक दिन पनि आमा बाँच्यो कि बाँचेन भने एक दिन त कमसेकम खोजी नीति त गर्नुपर्छ। मान्छे त एउटा पशुलाई, एउटा कुकुर र एउटा बिरालोलाई पाले पनि त कता गयो भनेर खोज्छ भनेपछि ओहो मलाई छक्क पऱ्यो, छक्क लाग्यो। अरूले नखोजे पनि कमसेकम आफूले जन्माएको छोराले त ए मऱ्यो कि बाँच्यो भने खोज्नुपर्छ नि भनेर त्यो त्यहाँदेखि प्रश्न भयो सेकेन्ड इयरमा। अनि फोन नम्बर थियो, अनि त्यो कलेजसँग पढ्नलाई, तर त्यो फोन उठेन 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 उठेन, नउठेपछि मलाई त्यो अचम्म लाग्यो। मैले खोजेँ, अनि आफैले खोजेँ,
तर फोन उठेन।
फोन उठेन, फोन उठेन। फोन नउठेपछि अन्दाज गयो त्यो कुरामा कुरा कहाँ बस्छ रे भने महाराजगञ्जमा बस्छ भनेर सुनेको थिएँ, देखा चाहिँ छैन कहाँ छ। अनि महाराजगञ्जको प्रहरीमा यस्तो मेरो छोरा हो, फोन गर्दाखेरि पनि फोन उठेन भनेर एकचोटि भेट्न पाउन भनेर मैले त्यहाँ एप्लिकेसन दिएँ। अनि त्यहाँको प्रहरीले फोन गरेपछि फोन उठेर भेट्न आयो। त्यसपछि झन् त्यो सकारात्मक होइन कि उल्टो नकारात्मक भयो।
त्यसले त इग्नोर गर्यो भन्ने भयो।
होइन, प्रहरीलाई उजुरी दिएर मलाई प्रहरी थानामा झिकायो भनेर छोरा बुहारी सबै यसलाई त प्रहरीमा झिकाएर छोरालाई कारबाही गरे, बेइज्जत गरायो भने उल्टो भयो।
ए छोरा चाहिँ नकारात्मक भयो। हजुर,
अनि त्यहाँको प्रहरीले कति बुझाएको त्यो होइन, फोन पनि उठेन। आमा जस्तोको मन हो, कहाँ गयो छोरा, के चिज भयो भनेर खोजेको, तपाईँलाई केही गर्न खोजे होइन। फोन पनि उठेन, उसलाई चिन्ता भयो के भयो, धेरै दिन भयो नभेट भएको भनेर। त्यसैले हाम्रो मद्दत लिएको हो, तपाईँले कारबाही गर्न केही चिज गर्नलाई खोजे होइन, खोजिदिनुहोस् भनेर निवेदन दिया हो। तर नकारात्मकै नै भयो, नकारात्मकै भयो। पछि पछि बिस्तारै आफूले चाहिँ नि भनेर फोन गर्न थालेँ, अनि केही न केही रेस्पोन्सहरू गर्न थालेँ। अनि पढ्नलाई के धेरै नै भयो भने अलिअलि छोरा मलाई मद्दत गर्न सक्छौ, मलाई यसो 1-2 हजारको आवश्यकता छ भने त्यो दिन थालेँ।
ए, तर बस्न चाहिँ सँगै बस्नुहुन्न।
सँगै बस्दिनँ।
अहिले कहाँ हजुर कसरी चाहिँ आफ्नो यो दैनिक एक्सपेन्स हुन्छ या आर्थिक अवस्थालाई चाहिँ कसरी झेल्दै हुनुहुन्छ?
पहिला पनि म किताबै लेखेर भन्यो, किताबै बेचेर, म किताब लेखेर किताब बेचेर किताबहरूमा आर्थिक सहायता लिएर र त्यसैबाट मैले भनौँ न केही समाजसेवाहरू पनि गर्ने, अरूलाई पनि केही सहयोग गर्न सक्थेँ म। अनि प्लस चाहिँ नि भनौँ न म आफ्नो घर भाडा, आफ्नो केही कुराहरू चाहिँ नि त्यसैबाट चलाइराखेको मान्छे।
यहाँले त अब भत्ता पनि पाउने बेला भयो, भत्ता पाउनुहुन्न? वृद्ध भत्ता
पाउँछु त। त्यो ठ्याक्क मेरो ब्याचलर पनि 79 सालमा चाहिँ ब्याचलर पनि कम्प्लिट भयो, यता 68 वर्ष पनि पुरा भएपछि पाउने भएको हुनाले ठ्याक्क पाएँ। ठ्याक्क 68 त्यो बेला, अहिले 70 थियो, त्यो 68 वर्ष पुरा भएकोले पाउँथेँ, मैले पाइरहेको छु अहिले। त्यसैले त अहिले मलाई आनन्द छ नि।
हजुर।
पढ्छु, झन् पढ्नलाई हिम्मत आएछ, किनभने राज्यले दिएको ज्येष्ठ नागरिक भत्ताले त मलाई घर भाडा तिर्नलाई पुग्यो नि त।
भनेपछि सरकारले जुन ज्येष्ठ नागरिकलाई भत्ता दिइरहेको छ त्यसबाट त खुसी हुनुहुन्छ। अरू यस्ता के गर्दै हुन्थ्यो जसले चाहिँ ज्येष्ठ नागरिकलाई अझ सहज हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब अरूको के कस्तो छ मलाई थाहा छैन। म चाहिँ नि कसैलाई बाधा चाहिँ नि पुर्याउने किसिमले कसैको घरमा, कसैको नातामा, कसैको छोराका, कसैको बुहारीका बस्ने होइन। म अति स्वाभिमानी छु। म कामै गरेर जिन्दगीको अन्तिम समय पनि कामै गरेर आफ्नो लागि आफै कमाएर म बाँच्न पाऊँ, मलाई त्यही इच्छा छ। र नाम राखौँ, एकदम मलाई ठुलो नाम होस्, आफ्नो देशको, आफ्नो समाजको, सबैको लागि उदाहरणीय बन्नु भने मलाई एकदम एउटा ठुलो आत्मविश्वास छ, त्यो बन्न चाहन्छु, त्यो गर्न चाहन्छु।
भित्रबाट आउँछ।
त्यसैले त्यसको लागि चाहिँ नि भनौँ न मलाई के छ भने जस्तो पढ्नको लागि शिक्षा त धेरै महँगो रहेछ भावनाजी, नो मनी नो एजुकेसन। यदि पैसा भए त मैले त अहिलेसम्म मास्टरै पास गरिसक्थेँ नि। चक्रवर्ती कलेजमा 6.5 लाख, आफै आफ्नै पढेको कलेजमा 6.5 लाख, 10,000 मासिक फी। यता चाहिँ नि ल कलेजमा चाहिँ नि एलएमको चाहिँ कम्पिटिसनमा नामै निकाल्न नसक्ने, ज्येष्ठ नागरिकको कोटै छैन पढ्नलाई कोही। अनि मैले कसरी कुन अवसर, मैले अवसरै पाएको छैन त मैले कसरी अगाडि बढौँ? बढ्न त चाहन्छु, बढिरहेको छु म, ध्यान पनि आकर्षण गराउँछु। त्यसैले राज्य सरकार, विभिन्न सङ्घ संस्था, सम्बन्धित सङ्घ संस्थाहरूले एलएम पढ्न पाउनुपर्छ, ज्येष्ठ नागरिकले पनि पढेर केही गर्न सक्छ भनेर सर्वोच्चमा मैले रिट हालेको छु, निःशुल्क पढ्न पाउनुपर्छ।
यहाँले अस्ति स्वास्थ्य मन्त्रीलाई पनि भेट्नु भएको थियो, त्यसको के विषय थियो?
अब हेर्नु न भावनाजी, कति सङ्घर्ष, ईश्वरले पनि कति परीक्षा ल्यायो भने म खुसी छु, जतिसुकै परीक्षा ल्याऊ तिम्रो परीक्षा त म पारै गरेर छोड्छु। अब के भयो भने आँखा अलि धमिलो धमिलो भयो।
हजुर।
अब उमेर पुगेपछि त आँखा धमिलो धमिलो भएपछि त आँखा देखाउन जानु पर्यो। अनि फेरि त्यो बार काउन्सिलको परीक्षा थियो नि, मस्यौदामा एउटा प्रश्नको अर्को उत्तर दिएर आएको छु मैले।
ए, त्यो आँखाले।
बहस नोट लेख्नु पर्ने, मैले रिट लेखेर आएको छु।
त्यो परीक्षा हलबाट बाहिर निस्किएपछि। तर मलाई पुरा विश्वास छ, मैले धेरै पटक प्रश्न पढे हो, धेरै पटक मैले प्रश्न पढेर मैले एन्सर दिएको। कसरी मैले यसरी चाहिँ नि बस नोटको प्रश्नलाई चाहिँ नि कसरी मैले रिट लेखेर आएँ, म आफै पनि यो ईश्वरले कस्तो परीक्षा ल्यायो हो। मैले प्रश्न त पढेकै हो, मसँग केही पनि मिस्टेक भएको छैन। अनि आएँ, त्यसपछि थाहा पाइहालेँ परीक्षा हलबाटै अब म त मेरो फेरि चाहिँ नि लाग्ने भयो भनेर। अनि रिजल्ट आएपछि सबैले के भन्यो भने आमा त आँखा नदेख्ने भएर एउटाको जवाफ एउटाको दिए थाल्यो भने अब उनीहरूले राम्रै मनले भने पनि मलाई जिस्काएको जस्तो लाग्यो कि साँच्चीकै म आँखा नदेख्ने भएछु कि जस्तो लाग्यो भावना चाहिँ।
हजुर हजुर
अनि आँखा देखाउन जाँदाखेरि त दुइटै आँखामा मोतियाबिन्दु, दुइटा दुइटा आँखामा मोतियाबिन्दु भएर मैले अहिलेसम्म पढिराखेको रहेछु, त्यस्तो त्यस्तो परीक्षा दिइराखेको रहेछु।
हजुर
म त ताजुब परेँ, कसरी अक्षर चिनिराखेको रहेछु, म त आफै ताजुब परेँ। डक्टरले त अब देब्रे आँखाको पहिला अपरेसन गर्नु, त्यसपछि दाहिनेको गर्ने, दुइटै आँखाको अपरेसन गराउनु पर्छ भन्दाखेरि म त त्यस्तो अवस्था पो त गुज्रिराखेको रहेछु, म त आँखा नदेख्ने भइसकेको रहेछु भने। अब भएपछि चाहिँ के छ भने इस्टिमेट कति गरिदियो भने सबैको टोटल गरेर 35,000 आयो।
हजुर।
अब 35,000 जुटाउनु परेन, 35,000 मात्रै त्यहाँ शुल्क तिरेर अपरेसन गराएर चाहिँ त्यो केही दिन त बस्नु पऱ्यो नि त, 10-15 दिन त बसेर खानु पर्यो, कोही हिँडडुल गर्न सक्दैन आँखैको अपरेसन भएपछि। भनेपछि त्यो शुल्कलाई घटाउनलाई मैले भने शुल्क नघट्ने, कति छ भने त्यहाँ लेखेकै रहेछ 80 वर्षपछि मात्रै सुविधा। यो त संविधान र कानुनको विपरीत भएन। ज्येष्ठ नागरिकलाई भत्ता चाहिँ नि 68 वर्षमा दिने, अहिले 70 गर्यो।
68 वर्षमा
ज्येष्ठ नागरिकलाई चाहिँ नि 50% छुट दिने, अनि उपचारमा उसलाई छुट छैन, 80 वर्ष कुर्नुपर्ने।
बाँच्नु पनि पर्यो नि त 80 वर्षसम्म।
80 वर्षसम्म बाँच्नै सक्दैन त्यो मान्छे। अब आकल झुकल होला, म जस्तो, म पिएचडी नगरिकन मर्नेवाला पनि छैन म।
हजुर, हजुरको यो इच्छा एकदमै पुरा होस् भन्ने हाम्रो शुभकामना।
अनि त्यसपछि धन्यवाद। अनि त्यसपछि कहाँ सस्तो हुन्छ भने तिलगङ्गामा पनि ज्येष्ठ नागरिकलाई छुट छ। ज्येष्ठ नागरिकलाई छुट दियो भने त अस्पतालै घाटा हुन्छ।
ए, त्यही भएर चाहिँ स्वास्थ्य मन्त्रीलाई भेट्नु भएको।
त्यसपछि फेरि कहाँ गएँ, टिचिङको चाहिँ नि उसमा गएँ, त्यहाँ त झन् विपन्नलाई छुटै छैन। अस्पताल घुम्दा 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 अब त्यो आँखा अपरेसनको लागि फेरि कहाँ गएँ त म, फेरि त्यही आँखा अस्पतालमा गएर त्यहाँको कमिटीसँग भेट्नु पर्यो। अनि त्यहाँको अध्यक्षलाई भेटेँ। भनेपछि त म त कानुनको विद्यार्थी पनि, ज्येष्ठ नागरिक पनि, रोगी पनि, रोग त छ नि, क्यान्सर त यो जिन्दगीभर जाने त होइन नि, त्यो त ट्याग त लागेकै छ।
हजुर।
भन्दाखेरि उहाँले के गर्नुभयो भने 15,000 भन्नुभयो। 15,000 पनि कसरी तिर्ने हो जस्तो लाग्यो होइन। अनि त्यसपछि 12,000 त तिर्न सक्नुहुन्छ नि भनेर अब मैले अब गरेन, 12,000 त पुगाएँ भनेर उहाँले स्लिप लेखिदिनु भयो 12,000। 12,000 भने त्यसपछि म फेरि के छ त उसमै गएँ, यो महिला तथा ज्येष्ठ नागरिकमा मलाई आँखा उपचारको लागि 15,000 आर्थिक सहायता दिलाइदेऊ भनेर एप्लिकेसन लेखेँ। किनभने ज्येष्ठ नागरिकको मन्त्रालय भएपछि म ज्येष्ठ नागरिक, विपन्न, कानुनको विद्यार्थी, क्यान्सरको बिरामी, त्यहाँबाट पनि मैले 10,000 जति चाहिँ क्यान्सरको बिरामी भएको हुनाले त्यो फलोअपको लागि, ट्रिटमेन्टको लागि 10,000 10,000 त पाइराखेको छु, 15,000 त पाइराखेको छु। मैले भने पनि त्यो ठाउँमा पैसा छ, मैले पाउन सक्छु, म विपन्न पनि हुँ र रोगी पनि हुँ। त्यहाँबाट पाएँ, अब भएन भए। अब त्यसपछि स्वास्थ्य मन्त्रीको जानु, कुन एजमा चाहिँ नि मान्छेले चाहिँ नि उपचारमा सुविधा पाउने त? त्यो सरकारले त्यो किट दिनु पर्यो नि। खालि कानुनमा ज्येष्ठ नागरिकलाई चाहिँ 50% छुट त भनेको छ, छुट त कहीँ पनि त पाइएन नि,
एज किटान गर्नु पर्यो।
किटान गरिदिनु पर्यो।
अनि स्वास्थ्य मन्त्रीज्यूलाई एप्लिकेसन, मलाई एज चाहिँ नि उ गरिदिनु पर्यो र कानुन बमोजिम ज्येष्ठ नागरिकलाई स्वास्थ्यमा 50% जुन छुट भनेको छ त्यो पाउनु पर्यो भनेर त्यहाँ एप्लिकेसन दिएँ।
अहिले चाहिँ यहाँले के के गर्दै हुनुहुन्छ?
अहिले त्यही जसरी पनि एलएम पढ्नको लागि भनौँ न त्यो तयारी एलएमको छ, किन एलएम नगरिकन त मैले पिएचडी गर्नै सक्दिनँ।
एलएलएम को? हजुर।
अर्को चाहिँ नि बारको चाहिँ नि भनौँ न बारको पनि तयारी गर्दैछु। अनि अब अरूको सानोतिनो मुद्दाहरू आउँछ, त्यो उनीहरूको वारिस अलिअलि लेखपढ यताउता गरेर त्यसरी।
यहाँको कुनै कविता सुनौ न, अनि त्यसपछि हामी अन्त्यतिर जान्छौँ।
यो त्यो मेरो बारा जिल्लाको गाउँमा भनौँ न त्यो मेरो आफ्नै त्यो थारू भाषाको भनौँ त्यो हरेक बुहारीले अब आफ्नो गाउँमा पाएको भनौँ न मैले लेखेको चाहिँ मलाई त्यो एकदम त्यो कहिले पनि बिर्सिन्न।
हजुर।
पियरी मटिया गोबर के सँग पुतोह के लोर उमे गिरे, पियरी मटिया गोबर सँग पुतोह के लोर उमे गिरे, ओकर दर्द सब कोही देखे पर केहू न बुझे।
कविता लेख्नु भएको छ।
हजुर
यहाँले अहिलेसम्म कति 69वटा किताब लेखिसके भन्नुभयो।
हजुर।
अनि यहाँले पाएको पुरस्कारहरू?
मैले पुरस्कारहरू चाहिँ नि जस्तो महिला वातावरण पुरस्कार चाहिँ नि 1 लाखको पाएँ।
हजुर।
अनि राष्ट्रिय प्रतिभा पुरस्कार 2056 को संस्कृति मन्त्रालयबाट नगद सहितको 15,000 त्यो पाएँ। त्यसपछि विभूषण, नेपाल सरकारबाट विभूषण हुन्छ नि पञ्चम श्रेणी, त्यो पाएँ। अर्को त सङ्घ संस्थाहरूले दिनेको प्रशंसा पत्र, अभिनन्दनहरू त धेरै भयो। त्यसैले भावनाजी मैले अस्ति चाहिँ घोषणा गरेको छु, अब यो न घर न बार भएको मान्छेलाई यो पुरस्कार सम्मान पनि मलाई चाहिएन, त्यसले मलाई खुसी पनि दिलाउँदैन, मलाई मेरो राख्ने ठाउँ पनि छैन। र सधैँ मलाई चाहिँ नि त्यो भनौँ न व्यथितिहरू कुरीतिहरूसँग भनौँ न गैर कानुनी कुराहरूसँग सधैँ मलाई ईश्वरले सङ्घर्षै गर्ने ठाउँमा पुऱ्याउँछ, सङ्घर्षै गर्नुपर्छ। त्यसैले मलाई यी पुरस्कार सम्मानहरू पनि अब मलाई चाहिएन।
त्यसो भए शान्ति चौधरीलाई के चाहिएको छ?
मलाई जसरी पनि पिएचडी गर्ने उच्च शिक्षा चाहिएको छ, उच्च शिक्षा पढ्न चाहन्छु र आफूलाई उदाहरणीय एउटा बन्न चाहन्छु।
अन्त्यमा यहाँलाई केही भन्न मन छ?
अन्तमा मलाई यही भन्नु छ, नेपालमा त अब भनौँ न कानुन संविधान त धेरै राम्रो छ, तर व्यवहारमा पीडितका लागि जस्तो म ज्येष्ठ नागरिक भइसकेपछि मैले अनुभव गरेँ, त्यो कानुन र संविधानमा त छ, तर त्यो चाहिँ कार्यान्वयन चाहिँ भएको छैन। पैसा छैन, उसले पढ्न पाएन, जस्तो पैसा मसँग छैन, मैले चाहिँ मास्टर पनि गर्न सकिराखेको छैन, मास्टर नै नगर्ने पिएचडी कसरी गर्ने? पैसा छैन, आवास राम्रो पाएको छैन, ज्येष्ठ नागरिक ठाउँहरूमा बस्यो भने कानुनको विद्यार्थी छु, मलाई राख्दै राख्दैनन्, मुद्दाहरू मात्रै राखेर, मुद्दा मात्रै राखेर हिँड्छ, रिट मात्रै हार्छ, अन्यायको खिलाफमा मात्रै लड्छ। अब चिप्लो चाप्लो गरे पनि पो मलाई राख्छन् त। अब व्यक्तिहरूसँग लड्नेलाई त कसैले पनि राख्दैन।
बोल्नेलाई कसैले राख्न चाहन्न?
उखानै छ नि, बोल्ने पोथीलाई त काटेर माथि छानामा फ्याँकिदिनुपर्छ त्यो। र पितृसत्तात्मक सोच छ अझ पनि, महिलाले न्याय पाउँदैन अदालतमा, पैसा छैन न्याय पाउँदैन, प्रमाण पाउँदैन। त्यसैले महिलाहरूले त भावना चाहिँ पढ्नै पर्छ, पढेरै देखाउनु पर्छ।
कमसेकम पढ्यो भने उसले गलत र सही निर्णय त गर्न सक्छ, उसले आफूलाई शोषणै भए पनि शोषणसँग लड्न त सक्छ।
हो, एकदम सही।
त्यसैले महिलाले त पढ्नै पर्छ। हरेक महिलाले जस्तो सुकै गर, जस्तो सुकै कठिनाइमा पनि पढ्नै पर्छ भन्ने लाग्छ।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद भावनाजी, मलाई अवसर दिनुभयो, धेरै खुसी लाग्यो।
आजको हाम्रो संवाद कस्तो रह्यो कृपया अवश्य पनि कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न पैसा लाग्दैन, सेयर गर्न पैसा लाग्दैन, यो चाहिँ अवश्य पनि गर्नुहोला।